Dikshant Movies Creation Private Limited.
के गरे लु, किन आएको?
आएको नि त्यो गोठा गइसकी अनि आएको म त।
अरे थाहा पाइ भने के होला?
थाहा पाउन्न के थाहा पाउनु, त्यो अघि नै गोठा गइसकी, अब त्यसलाई त्यो के थाहा हुनु, त्यो गइसकेपछि त म आएको नि। हेर न रातभरि निन्द्रा लागेन, तिमी भर्खर नआइकन मलाई निन्द्रा लाग्ला जस्तो छैन।
जहिले
अनि त्यो कतिखेर जाली जस्तो भयो, रातभरि त्यो गयो अनि आइहालेको।
गोठा गयो कि माथि सुतिरहेको छ, के कुरा गरे? बेग्ली थाहा पाउने।
गोठा गइसक्यो,
हे भगवान्, अलिअलि दुःख पाएर ल्याएर यहाँ राखेकी थिएँ, त्यही पनि मलाई यो घरबाट पनि निक्लेर जानु पऱ्यो भने कहाँ जाउँला म?
कति आँटे कि कति आँटे कि, सुत सुत।
अनि आफ्नै साथी हो, त्यत्रो विश्वासले ल्याएर राखेकी थिएँ, अनि कत्रो विश्वासले ल्याएर राखेकी थिएँ, यो घरबाट निकालिदियो भने कहाँ जाने म? तपाईँको पनि के भर छ र? छोरा मान्छेको के भर हुन्छ र? तर पनि माया त लाग्छ नि। कहिले सुती भनेर आउनुहुन्छ, कहिले बेलुकै आउनुहुन्छ, कहिले बिहान आउनुहुन्छ। यो दिन यसरी कसरी दिन चल्छ र?
हेर न, अब तिमी बिना मलाई निन्द्रा लाग्न छोडिसक्यो, तिमी म छोड्नै सक्दिनँ। अब जे गरी चल्छ चल्छ, जति चल्छ चल्छ, नचले हाम्रो सुरु गरौँला। मलाई चाहिँ
कस्तो एउटै साथीमाथि कस्तो घात गरे जस्तै भइरहेछ मलाई। अब माया नगरौँ भने तपाईँको माया लाग्छ, अब छोडौँ भने छोड्न सक्दिनँ। अब माया नगर्नु साथीको बुढा हो भने नि यो मनले मान्दैन। अब बिचरा उसले पनि दुःखमा ल्याएर यसरी घरमा राखेकी छे, एउटा बेसहारा भएको मान्छेलाई ल्याएर यसरी राख्नु एउटा धर्म पनि हो नि। मैले कति घात गरेको छु त्यो बिचारीमाथि।
तिमीले घात गरेकी छैनौ कि? खालि घात घात नभन न, जानी जानी गरे हो र? उसलाई भिरबाट हम्फाल्न पर्ने, मर्न पर्ने, मार्न पर्ने, मार्ने काम हामीले गरे हो र? हामीले माया गरे हो, कसरी घात हुन्छ?
तर माया पो बस्यो त अन्जानमा, तर ठुलो घातै गरेको छु मैले। एउटा साथीमाथि यति घात त कसैले पनि गर्दैन, मलाई त पाप लाग्छ होला।
ए बाबा, तिमीले मात्रै त्यस्तो गरे होइन नि, त्यसमा हामी दुवैजनाको बराबर गल्ती छ।
त्यो
उसलाई पनि हामीले नराम्रो के गरेछ र? उसलाई पनि
गल्तीमा भोलि बिहान तपाईँले साथ दिनुहुन्छ कि दिनुहुन्न? म त एकचोटि घरबार बिग्रिएको मान्छे, बेसहारा नारी। अब मान्छे पुरुषको मनमा त धर्म हुन्न रे भन्छन्, राम्रो फुल देखेपछि एकैछिनमा नजर जान्छ अरे कि। तर भोलि बिहान तपाईँले पाइला मुन्नुभयो, तपाईँले पनि बिच बाटोमा मलाई साथ छोड्नुभयो भने म त जिउँदै मरेको जस्तो हुन्छ होला।
हेर, तिमीले केही पिर गर्नु पर्दैन, उसलाई पनि राम्रै गर्ने, उसलाई पनि राम्रो नगर्ने हो हामीले।
कि त दुइटैलाई मिलाएर राख्नु,
त्यो त सकेसम्म मिलाइहाल्छु नि, नसके म तिमीसँगै बस्छु। के भयो त? उसले नि खोजी भने त हाम्रो पनि त मन मर्छ नि। उसले पनि ठिकै छ त, अब तपाईँहरू फसिहाल्नुभयो, यस्तो भइहाल्नुभयो, मिलेर बस्नु भने ठिक छ,
त्यस्तो त कोही नारीले पनि भन्दैन कि
भनिन भने हामी भागौँ। ल ल सुत, ल भने भने ल अब मलाई रातभरि निद्रा लागेन, सुत्नुपर्छ, जाडो भएको छ। अब ल अहिले ल्याउँला भने ल आऊ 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 के आऊ,
ओढ्नी लिएर आउनु पर्नु। लो के लक्ष्य।
अब सुत, अब धेरै गर्नु नगर, अब यस्तो मनमा धेरै कुरा सोचेर हुन्न, अब यस्तो कुरा धेरै कुरा सोचेर बसेर हुन्छ। ल
यो सिल्टुम पनि खै दिनकै आयो, यति यति टिपो दिक्क लाग्छ हो। एकैचोटि नपाक्ने, कोही पाकेर झर्ने, कोही हरियै हुने, सबै झ्याङै काटेर लगाउँ भने नि कोही पसाएकै छैनन्। अब छोडिदिउँ भने नि कोही सुकेर झरिसक्छन्, दिक्कै भयो।
ओ सुन्तसाली, सुन्तसाली,
छ्या, तपाईँ त अचम्मैको मान्छे हैछ होइन?
के अचम्मको मान्छे,
किन आएको त फेरि यत्नासम्म यत्नासम्म उत्नाबाट होइन? तपाईँको अरू काम धन्दा केही छैन भनेको के?
किन नहुने मेरो काम धन्दा,
अनि किन आउनुहुन्छ त यहाँ अर्काको गाउँमा फेरि त्यसै?
किन नआउने त नि? यहाँ अर्काको स्वास्नीलाई घरमा राखेर अनि तिमी चाहिँ किन के गर्न खोजेको त नि?
तपाईँले नसहेपछि त राख्नै त पर्यो, मर्न दिन भएन के रे। उता माइतीले नि बोलाउन्नन् रे, अब जसरी भयो भने त्यहीसँग मिलेर बस भन्छन् रे। अब तपाईँले फेरि उहाँ दुनियाँ पिट्छु मार्छु, तँलाई एसिड हालिदिन्छु धम्की दिनुहुन्छ अरे। अनि के गर्नु त अब? मर्न छोडिदिने उनलाई मैले?
के गर्छन् त उनको कुरा हो नि,
कस्तो उनको कुरा हुन्छ र?
उसले गतिलो गरे भए पो।
ए ल ल हस्, ए ल म गरिदिन्छु।
हेर्नु, जीवनमा मान्छेको मन नमिलेपछि छुट्टिनु सामान्य कुरा हो। जो पनि छुट्टेछन्। दुई दिनको जिन्दगी अचम्भरी कोही छैन। मान्छेको सम्बन्ध छुट्ने टुट्ने भन्ने कुरा भइरहन्छ। अब त्यो सन्ध्याले तपाईँसँग बिहा गरेर आयो भन्दैमा, तपाईँसँग सम्बन्ध राम्रो भयो भएन भन्दैमा आफ्नो जिन्दगी जिउनै नपाउने पनि त केही होइन। उसको पनि त आफ्नो जिन्दगी यहाँ।
मैले त्यसलाई जिउन नदिएको कहाँ छु र?
अनि किन यसरी बारम्बार खोजी गर्दै आउनुहुन्छ त?
हेर सुनिता नानी, कुरा राम्रोसँग बुझ। मैले परदेशमा गएर कमाएको पैसा सब हिनामिना गरी त्यसले दुनियाँ केटाहरू ल्याएर घरमै जाँड रक्सी खाने, भेट्न
जान रक्सी चाहिँ खाने है, सन्ध्याले नहुने कुरा नगर्नु।
उनीहरूलाई खुवाउने नि, उसले खाने भनेर हुन्छ? त्यसले घरमा बियर ल्याएको यहाँ रेकर्डहरू छन्, दुनियाँले चाहिँ भनेका छन्।
अब होस् त नि, अब गरी त नि, हिजोको दिनमा गल्ती गरी अब के गर्ने? अब ल्याइ भनेर जिन्दगीभरि तपाईँको डरमा त्रासमा बस्ने
अब त्यसले दुनियाँ गरेर पैसा सकि मैले कमाएको, मैले कमाएर पैसाले यसो गहना पात लगाइदिएको गहना पनि त्यसैले राखिछ।
स्वास्नी हो र अहिले चाहिँ उसको जिन्दगी गएको नदेख्ने तपाईँको सम्पत्ति
मेरो घर खेतको सबै चाहिँ लाल पूर्जा त्यसकै नाममा बनाइछ।
भयो त, किन बनाइदिनु त?
त्यस्तो खुल्केका कुरा चाहिँ नगरौँ। हेर, अब त्यो मेरो सम्पत्ति दियोस्, कानुनले पनि त्यसको भागमा पर्ने जति दिन्छ त्यति दिन म तयार छु, तर त्यसले मलाई चाहिँ डिभोर्स गरिदिन पर्यो।
त्यो त यस्तो हो कि
डिभोर्स गर्न पर्यो, छुटपत्र गरेर ऊ कहाँ जाने हो? तपाईँकै लोग्नेसँग बस्ने हो कि तपाईँसँगै बस्ने हो कि त्यो कुरा म जान्दैन। हेर सुनिता नानी,
त्यो त कस्तो तपाईँको लोग्नेसँग बस्ने के नचाहिने कुरा गर्नुहुन्छ तपाईँ? मैले उसलाई सहायता दिएर मेरो घर ल्याएको, सौदा बनाएर हुलेको त होइन नि।
अब त्यही सौतै बनाए जस्तो गरिराख्नु आह त, अनि राखेछौ त।
कस्तो नेगेटिभ दिमाग हो तपाईँको, अलिकति पोजिटिभ सोच्न सिक्नु।
अनि पोजिटिभ सोजिटिभ सोच्ने कुरा हुन्न यहाँ। त्यो नेगेटिभ मान्छेलाई मैले पोजिटिभ सोचेर केही काम छैन। मसँग छुटपत्र गरोस्, केही गरोस्, अनि त्यसपछि त्यो कहाँ जान्छ जाओस्, नत्र भने यसरी मलाई चाहिँ भएन। अब फाइनल कुरा चाहिँ मेरो चाहिँ सम्पत्ति फिर्ता गरिदिनु पर्यो, अनि बाँकी कहाँ जान्छ के गर्छ त्यो म जान्दिनँ।
मैले लिगेको सम्पत्ति नि होइन, हेर्नु त्यो भनेको आफ्नो जोइ पोइ
तिमीले आफैले राखिसकेपछि त्यसलाई शरण दिएर आफ्नै परिवार भनेर राखेर त्यसकै पक्षबाट यत्रा कुरा गर्न सक्ने भएपछि त्यो सम्पत्ति पनि फिर्ता गराउन तिम्रै जिम्मा हुन्छ।
मैले सक्दैन। मैले लिएको सम्पत्ति हो र के मैले तपाईँको आँखा अगाडि उसलाई गरगहना लाएर झपक्कै निकालेको हो र तपाईँको घरबाट? ऊ निस्केर म घर नघाटको भएँ, मलाई बास पनि छैन गाँस पनि छैन, म कहाँ जाऊँ म के गरौँ भन्ने भएपछि पो बल्ल मैले ल्याएको।
ल्याएको भएपछि सम्झाउन नि सक्नु पर्यो नि।
के भनेर सम्झाउने मैले?
त्यो सम्पत्ति फिर्ता गर्दै त्यसको दिवस गर्छस् भने के जिन्दगी हो भन्दैमा अर्काको सम्पत्ति खाएर भाग्ने, पहिला आँसु भन्ने, दुनियाँ गर्ने, दुनियाँसँग लाग्ने, हिँड्ने, रातभरि रातभरि फोन गर्ने, दुनियाँको मोबाइलमा म्यासेज फोटो दुनियाँसँग खेल्ने कुरा गर्ने, अनि अहिले चाहिँ आएर मेरो सम्पत्ति लिएर भाग्ने,
किन फिर्ता गर्ने? उसको चाहिँ जिन्दगी छैन। तपाईँको सिन्दुर लाएर सिउँदोमा तपाईँको नामको सिन्दुर लाएर जे भयो भने समाजमा एकचोटि चिनारी भइसकेपछि उसको ऊ भनेको पहिलो घरबार बिग्रेको मान्छे भयो।
त्यस्ता फाल्टु कुरा म जान्दिनँ।
तपाईँसँगै बसेर कति उमेर फालिसकिन् उनी बिचरा, अहिले 35 वर्ष लागिसकिन् तपाईँसँग। अब उनको बिहा भनेको कस्तो मान्छेसँग हुन्छ?
के ऊ चाहिँ 35 वर्ष पुगी भने म चाहिँ के घट्दै गएको छु? 20-22 वर्षको भएको छु म।
छोरा मान्छे भनेको बाह्रको काठ हो, जे गरे पनि सुहाउँछ, छोरी मान्छेलाई सुहाउँदैन।
काठ
हेर्नु, तपाईँ र उसको तुलना गर्न नि मिल्दैन। अब
तुलना गर्न मिल्दैन, मलाई थाहा छैन। मलाई उसँग मलाई पनि ठिक लागेन, उसलाई पनि ठिक लागेन भने ठिक छ, उसको बाटो गरोस्, तर मेरो सम्पत्ति फिर्ता गरोस्, अरू कुरा म जान्दैन। यति कुरा भन्न थियो मलाई, भनिहालेँ। अब म लागेँ, अब मलाई त्यो कुराको छिनोफानो हुनु पर्यो, नत्र भोलि अप्ठ्यारो पर्यो भने तपाईँलाई पनि तिमीलाई पनि अप्ठ्यारो पर्ला है।
मलाई के धम्की दिनुहुन्छ?
सुनिता, धम्की होइन, यो सूचना हो।
मलाई के अप्ठ्यारो पर्छ? त्यस्ता सूचनासँग डराइन्न हामी। आफ्नो स्वास्नीलाई आफूले तहमा राख्न नसक्ने, आफ्नो मुठीमा राख्न नसक्ने, अनि दुनियाँलाई धम्काएर हिँड्ने।
तहमा के तहमा राख्ने, तहमा बस्ने खालकी छ त्यो।
मलाई धम्काए जस्तो आफ्नै बुढीलाई धम्काए त सिद्धियो त कुरा।
धम्काइसकेछु त्यसलाई,
धम्काएको भए आउली, मलाई के को ऊ हो?
तिमीहरूले तिमीहरूको घरमा शरण नदेऊ भनेको।
किन नदिने? तपाईँले निकाल्नु हो भने
त्यसलाई तुरुन्त कहाँ पठाउने हो? कानुनमा पठाएर पुलिस चौकी जाने हो कि कहाँ जाने हो, जाऊ।
मैले किन पठाउने? तिमी गएर मुद्दा हाल्न नि त मिल्छ, छोरी मान्छेले मात्रै मुद्दा हाल्न पर्छ भन्ने छैन, छोरा मान्छेले नि मजाले मुद्दा हाल्न मिल्छ, हाले हुन्छ त गएर हाल्नु न त।
हाल्छु हाल्छु मैले अब हाल्छु, अब म हाल्छु।
किन यहाँ लुख्रु लुख्रु आउने अर्काको
के लुखुर लुखुर आउने? तिम्रो घरमा आएको छु?
रिस उठ्ने। मेरो गाउँमा आउनु भए
यो गाउँको बाटोघाटो, यो गाउँ चाहिँ तिम्रो माइतीको विरासत हो?
लास्टै बेजेती मान्छे हुनुहुँदो रहेछ। यो विरासत सिरासत केही नभए पनि मैसँग जोडिएर ए साली भनेर मलाई बोलाउन आउन जरुरी थिएन।
फाल्टु कुरा।
आफ्नो थुतुनो सिलाउने, आफ्नो बाटो लाग्ने। म गोठा आएको मान्छे हो, यहाँ तपाईँको कुरा सुन्न आएको मान्छे होइन।
बाटो त म बाटै लागेको छैन। जाऊ जाऊ, नत्र भने मैले त्यो सन्ध्यालाई त्यसरी राखेर चाहिँ सम्पत्ति दुनियाँ लुट्ने खाने सोच तिमीहरूको पनि होला। त्यो कुरा विचार गरेर मैले एक रुपियाँ पनि खान दिन्न। मैले फेरि को कसको खुट्टा भाँच्नुपर्ने के के गर्नुपर्ने गर्छु।
सम्पत्तिको नाममा एउटा हाँडी छैन होला, कुरा फेरि यत्रा यत्रा गर्छ। मकै उठ्ने हाँडी नभएर छिमेकीसँग माग्न हिँड्छ होला अझ कुरा फेरि।
कतिखेर आउने हो कुन्नी त्यो गोठबाट? चिया दिनु पर्यो, लिनु चिया।
तातो रहेछ धेरै नै,
मैले पकाएको चिया त तातो हुन नपर्ने हो।
जाडोमा तातो राम्रो नि, चिसो भन्दा नि।
कस्तो छ त चिया?
एकदम मिठो छ। झन् तिमीले हातले बनाएको, तिम्रो हातले बनाएको
किन तपाईँको बुढीले बनाएको चिया मिठो हुँदैन र?
के कुरा गर्नु, त्यसले बनाएको चिया त त्यो भैँसीले खाने कुरो हुँदा नमिठो हुन्छ। त्यो के हातले बनाउँछ बनाउँछ भने
कति जानेको नचाहिने कुरा गर्नुहुन्छ भने आफ्नो बुढीले बनाएको चिया पनि मिठो हुँदैन त? मेरो अगाडि त्यस्तो बोलेको होला नि, उसको अगाडि चाहिँ तिमीले बनाएको चिया मिठो हुन्छ मेरो रानी भनेर भन्नुहुन्छ।
भन्दिनँ भन्दिनँ,
कहिलेकाहीँ त मलाई पनि रानी भन्ने गर्नुहोस् के।
अब त भनिहाल्छु नि।
के
ल तिमी पनि खाऊ, कस्तो मिठो रहेछ यस्तो खाऊ न, कति मिठो ल।
म खानु र अहिले गोठा गएकी चाहिँ आइ भने
अब मैले साँच्चीकै प्रशंसा गरेर आफै विचार गर न, कति मिठो चिया छ हेर त।
मैले पकाए भएर होला मिठो छैन। लौनु खानु, छिटो छिटो सिद्धाउनु के, अहिले आउने बेला हुन्छ फेरि।
आउनु आउनु, त्यो त्यत्रो काम छ, त्यहाँ घाँस हाल्नु छ, भगाएर सोध्नु छ, फेरि घाँस काटेर ल्याउनु पऱ्यो एक डोको। कहाँ आउँछ त्यो अहिले?
धेरै गुलियो रहेछ चिया त।
होइन मिठो पनि छ।
फेरि आयो भने हामी यसरी बसेर देख्दाखेरि झ्याउ हुन्छ होला नि त।
तिमीले पानी नहालिकन दुध मात्रै हालेर बनाएर रहेछौ, कति मिठो।
मसला हाल्या हो क्या? मसला
ए अनि तिमीले यस्तो मिठो हुने गरी जिरा हाल्यो कि धनियाँ हाल्यौ?
होइन के, चियामा हाल्ने मसला। कस्तो केटाकेटी जस्तो कुरा गर्नु पर्यो। ल्वाङ सुकमेल सबै कुरा हालेर बनाएर लिएको थिएँ, तपाईँलाई मिठो लागोस् भनेर नि।
तिम्रो हातै मिठो थियो, यो मसला हाल्नु पर्ने थिएन।
अहिले त्यो आयो भने हात मिठो गराइदिन्छु, अहिले पनि थाहा पाउनुहुन्छ अनि।
ए त्यसलाई घरबाट निकाल्दैछु नि म, यो मेरो घर हो।
आमा त्यस्तो पनि गर्नुहुन्छ र?
ए अब त तिमीसँग त छोड्नु नसक्ने भइसक्यो म त।
अँ होला, कति नहेर्न त्यहाँ कस्तो
हो के हो, अब त तिमी मेरो नै हो। निखोजी भने चुप लाएर काम गरेर खान्छे भने खान्छे, नभए त्यसलाई म घरबाट निकालिदिन्छु।
कहाँ त्यस्तो हुन्छ? म त उसको घरमा आएर बसेकी हुँ नि
अब ल्याइ गल्ती गरी के गर्नु त, अब नल्याए भए हुन्थ्यो।
बिचरा। म पनि दुःखमा भमरेर आएर बसे हो, त्यस्तो गर्नु त नहुने।
अब ल्याएपछि मन बस्यो।
तर किन किन माया लाग्छ कि मलाई तपाईँको।
अब निखोजी भने हाँस्दा बोल्दा तैँले ल्याएर राखिहालिस्, हाँस्दा बोल्दा माया बस्यो, अब छोडिदियो, चुप लाएर बस्यो, मिलेर बस भनिदिन्छु।
त्यस्तो कहाँ भन्न सक्छ नारीले? नारीले त्यस्तो भन्न सक्दैन। अरू सबै सहन्छ, तर आफूमाथि कसैले त्यस्तो आफ्नो श्रीमानलाई हक जमाएको मन पर्दैन कोही पनि छोरी मान्छेलाई।
अनि अरू उपाय चाहिँ के छ र त भने?
कति जान्ने भएको। म त जान्छु भित्र खाना बनाउनु लाग्छु, अहिले आइ पनि यहाँ बसेदेखि पनि नराम्रो हुन्छ। जान्छु ल, चिया पनि यति नै उफ्रियो, जान्छु कि ढिला हुन्छ अहिले खाना बनाउनु।
होइन होइन, बसाएको एकछिन पछि त ए त्यो आइहाल्छ नि अहिले।
अब यति चिया छ खाइदिनु नि त।
अँ ए किन फाल्नु यो चाहिँ?
ए भयो, यति चिया हो कि खानु न।
हेर हेर, के साह्रो लाज हुँदैन तपाईँहरूलाई?
अँ खाइसकेँ।
हेर्नु देखिहालेँ के भयो।
हेर हेर, तपाईँहरूलाई लाज लाग्दैन? तपाईँ चाहिँ के भएको हो दिदी? त्यो सुनिताले बिचरा त्यत्रो तपाईँलाई माया गरेर झन् दुःख पाउनुभयो भनेर यहाँ ल्याएर राखिन्, बुढो नभएको बेलामा यस्तो गर्ने हो? सुनिताकै बुढोलाई यस्तो गर्न, सुनिता नभएको बेलामा यस्तो गर्न तपाईँलाई लाज लाग्दैन?
होइन मैले के गरेर देख्यौ र? के मैले लुगा नलाइकन नाङ्गे हिँडेको छु र?
नाङ्गै हिँड्नु मात्रै नराम्रो कुरा होइन, त्यस्तो अर्काको बुढासँग टाँसिएर
सुनिताले मेरो बुढालाई चिया लिएर खुवाए भनेको थियो, मैले चिया लिएर खुवाएँ। मैले के गल्ती गरेको छु र?
अनि चिया ल्याएर खुवाउनु पनि त्यस्तो हुन्छ?
धेरै ठुलो कुरा नगर है।
एकै ठाउँमा टाँसिएर च्याब्रो घसेर।
ए तिमी धेरै जान्ने भएर कुरा नगर हाम्रो घरको मामलामा।
के तिम्रो बुढो समाउन गएको छु र म?
मेरो बुढो भए पनि त्यो सुनिताको बुढो भए पनि उस्तै हो, ऊ पनि मेरै साथी हो।
है मैले उसलाई के गरेको छु त? साथी मैले के गरेको छु त? चिया ल्याएर चिया खानु भनेर दिएको छु। धेरै जान्ने नहो के?
चिया दिने पनि त्यस्तो हुन्छ?
कति न उसकै बुढालाई समाउन गएको जस्तो पो कुरा गर्छ त।
मेरो बुढोलाई समाएको जत्तिकै हो, यस्ताले त ऊ अरू सुनिताको बुढोलाई समाउनेले मेरो बुढालाई नि समाउँछन्।
होइन कस्तो देख्यौ के मलाई? एउटै घरमा बसेपछि चिया ल्याएर दिए, मैले के गल्ती गरेको छु?
त्यो सुसुल फुसुल पार्ने त्यस्तो पनि हुन्छ?
के सुसुल फुसुल पारे त?
चिया दिनु त्यस्तो गर्नुपर्छ?
चिया ल्याएर साथीको बुढा हो, चिया ल्याएर त्यहाँ चिया खानु भनेर।
चिया दिनु
तिमी खुरुक्कै आफ्नो बाटो जाऊ है, धेरै परपर नगर यहाँ बसेर।
हेर्नु न कति जान्ने हो के।
मेरो साथी हो, मेरो साथी भएपछि त मैले भन्नु पर्यो नि त देखेको कुरा त। अनि तपाईँ चाहिँ यत्रो बुढो भएको मान्छे,
ए तेरो त साथी हो त, मेरो त बुढी हो त, मेरो बुढीको कुरा किन गर्छस् त?
कुन्नि रे बुढीको कुरा किन गर्नु पर्यो?
गइहाल्नु त आफ्नो बाटो लाएर,
बुढीको कुरा भए पनि बुढाको कुरा भए पनि भोलि घर बिग्रिनु भनेको छरछिमेकीमा हाम्रो पनि इज्जत जान्छ,
मेरो घर बिग्रिनु।
केही बिग्रिन्छ
तपाईँले गर्दा हाम्रो पनि इज्जत जान्छ नि।
वा वा जान्छ इज्जत, यसकै बुढो समातेर हिँड्नु पर्ने, यसै भएन उसै भएन भनेर।
आइमाईहरू त यस्ता हुन्छन् भनेर भन्छन्। तिमीले त समात्छौ, एक दुई दिनपछि त समात्न नि बेर छैन।
कति
यो अर्कोलाई समाउँदा समाउँदै बानी हुन्छ अनि समाउँछौ।
नचाहिने नचाहिने कुरा गर्ने। चिया ल्याएर दिएको छ, एउटा घरमा बसेको छ, यहीँ बस्छु म, चिया ल्याएर दिएँ, मैले के गल्ती गरेको छु र त्यसरी?
बस्दैमा त्यस्तो पनि हुन्छ त?
अनि के गरेर देखाउ त? बाहिर हो कुन चाहिँ त्यो गोप्य रूपमा भित्र गएर बसेको छ? आखिर बाहिरै बसेको।
गोप्यमा नि गर्छौ होला नि, बाहिर त यस्तो गर्नेले भित्र के राख्छौ र त नि बाँकी?
अनि बाहिर हामीले यस्तो दुनियाँले देख्ने ठाउँमा हामीले के गर्यौँ त?
अब बहिनी खुरुक्क गएर आफ्नो पोइको चिया चर्चा गर, अर्काको पोइको गर्ने होइन, जाऊ।
लाज नभएको
कुन्ने आफ्नो पहिला राख्नु नि बरु।
के आफ्नो पोइ जतिकै हो, अब साथीको पोइ हो, साथीको पोइलाई त चियो चर्चो गर्न मिल्छ, के को आफ्नो पोइलाई मात्र गर्छन्?
साथीको पोइ पनि आफ्नै पोइ हुन्छ कहीँ?
तपाईँ जस्तो नामर्द केटा मान्छेले गर्दाखेरि मेरोले नि त्यही बानी सिक्छ नि त, उसले त त्यस्तो गर भन्छ।
नामर्द त तिमी रहेछ, साथीको पोइ पनि मेरै पोइ भन्ने,
लाज नभएको बेजेती।
अनि
गइहाल जाऊ।
के को मेरो पोइ नि, त्यो मेरो साथीको पोइको कुरा गर्न मिलिहाल्छ नि।
के तिमीलाई मन पर्यो कि उसलाई तपाईँलाई मन पराउँछ कि क्या हो? यस्तो के हो त अचम्म?
ए यस्ता अनुहारलाई मैले मन पराउँछु क्या?
यस्तालाई मन पराउनु छैन मैले, यस्तो यो अनुहार न तनुहारको।
अनि किन त न त के गर्न आरिस भएर जलेर भस्म भयो त उसो भए मन पराएको भएर त हो।
मेरो साथीको घर बिग्रेपछि मलाई रिस उठ्दैन?
साथीको
ए त आफ्नो घर जान्नुहोस्, अहिले कुटेर हेर्नु पर्ने, मेरो घरमा आएर किन हल्ला गरेर?
बेजेतीहरू, बेजेती हेर, लाज नभएको छरछिमेकीमा मुख देखाएर कसरी हिँड्छस् तैँले?
ओहो तँलाई छ नि लाज, यहाँ अर्का बुढो घटना आएर कराउनुले जा,
लाज हुँदैन तँलाई? यस्तो बेजेती पख, म सुनितालाई भनिदिन्छु।
अर्काको लोग्ने मान्छे भाटामा आएर ए भन्दे जा भन्दै नि केही पनि
केही नै हुन्न।
यस्ता बेजेती आइमै एउटै रहेछन् ठिक्क, दुईजना उसले बेजेतीहरू।
कराउँदैनौँ।
यस्तासँग कुरा गर्नुभन्दा त के कुरा गरेर बस्ने हो र?
त्यही त भने यसलाई रिस उठिन्छ किन हो? यसले पोइ बनाउने होइन मलाई
काहीँ नभए होइन, यसले पनि तपाईँलाई मन पराउँछ कि क्या हो?
के थाहा, त्यसले मन पराएर मैले पराउँछु र
मैले त भनेकै थिएँ नि सुनिताले देख्छ भनेर भनिरहेको थिएँ, नभन्दै त्यसले देखिहाल्यो नि। अब सबै कुरा गर्ने होला।
गरे के हुन्छ त? ऊ सुनिताले ल्याएर राखेकी हो, उसले चिया बनाएर खुवा भन्न अराकी हो, तँलाई चिया खाइयो बस्यो।
त्यही त बाहिर बाहिर गुन्द्रीमा बसेर मैले के गरेँ र? सुनिता आउने बेला भयो गोठाबाट, म गएर छिटो खाना बनाउँछु ल।
ल ल जाऊ जाऊ ल ल।
ल बाई।
कहाँबाट त्यो अलक्षिना आइपुगेछ अनुहार देखाउन पनि? यसले सुनितालाई भन्ने चाहिँ क्या हो? के गर्नु यो राक्षस यो पनि फेरि त्यसै नै खोज्छ। जेसुकै भन्नुहोस्, कुरा लाइन लास्ट आफ्नो बुढी हो, फकाइहाल्छु नि। त्यो गाउँलेले चाहिँ कुरा लाएर हुन्छ र हामीले के गरेका छौँ र? सँगै बसेर चिया खाएर त हो।
ए कति राम्रो आफ्नो गोठको काम भ्याएर त्यहाँ मस्याङ टिप्छु भनेर गएको, त्यो एउटा आएर मेरो दिमागै खराब गरायो। अब उसको सम्पत्ति, उसको ऊ दुनियाँ देख्ने, छोरी मान्छेको जिन्दगी बिग्रेको, त्यत्रा वर्ष त्यसको घर दुःख गरेको, त्यो कुरा फेरि खोइ कसले देखिदिने हो? ए छोरा मान्छेले त जे भने नि हुने, जसो गरे नि हुने, निकाल्ने भन्ने कति पापी सोचाइ भएको। यस्तो भए पहिला माया गरेर चाटाचाट गरेर हिँड्थे, अहिले रिस उठेपछि फेरि काटाकाट गर्ने जस्तो गर्ने, निकाल्थे अरे। ऊ त्यो सन्ध्या घर न घाटको भएको हेर्न चाहने यो मान्छेले फेरि आफूले कुनै न कुनै समय माया गरेको मान्छे त कमसेकम राम्रो होस्, यसलाई एक ठाउँ मसँग नभए नि टाढै भयो भने राम्रो होस्, यसको शुभ होस् भन्ने हुन्छ है हामी छोरी मान्छेलाई त। यो छोरा मान्छेको जात चाहिँ जताबिति स्वार्थी हुने, जताबिति छ्या।
किन एक्लै फतफताउँदै हिँडिछौ त नि सुनिता?
किन हिँड्ने है भाइ, छ्या गोठको धन्दा गरेँ बिहानभरि आएर, अनि उता हाम्रो घर त फेरि घामै लाग्दैन है, 10 वर्ष नि घाम लाग्दैन आँगनमा, अनि घाम पनि लागेको छ, घाम नि ताप्नु हुन्छ भनेर त्यहाँ मस्याङ नि थियो कि, मस्याङ नि आधी हरियो हुन्छ आधी सुक्छ, कति जिक्क भयो भने, अनि त्यही भएर अब त्यो मस्याङ चाहिँ टिप्छु भनेर लगाएको, सन्ध्याको बुढो त्यहीँ आएर दुनियाँ थरी कुरा गरेर भाइ कति आइमाई जस्तो रहेछ त्यो छोरा मान्छे पनि, अचम्मैको रहेछ।
घाम लाग्दैन। ए अनि त्यसलाई किन राख्छौ त नि? अब पठाइदिए भइगयो त नि उसैलाई।
पठाउन नि अब कहाँ पठाउने, अब झ्याप्पै उसैको घर पठाउने कुरा नि भइन, त्यस्तो पिट्टे पाट्टे पारेर एसिड हालिदिन्छु भन्छ अरे के,
अब हो कि होइन नि, अब नदेखेको कुरा चाहिँ त्यसले यत्तिकै भनेको नि हुनसक्छ। बेकार काममा त्यस्तो उ नगर क्या, भोलि अब तिमीलाई नै गलपासो भएर अब तिम्रै बुढापट्टि उ गरी भनेदेखि अनिखेर
भन्दिने कहाँ त्यस्तो गर्छ छे, आफ्नै साथीको बुढा छ नि कोही हिँड्छ र भाइ, एउटा दाजुभाइ जस्तो दिदीबहिनी जस्तो फिल हुन्छ भयो आफ्नो साथी साथी भनेको त।
सबै एउटै हुँदैनन् होला। तिमी हामीलाई त होला अब आफ्नो ठाउँमा छ, तर सबै त्यस्तो होलान् भन्न सकिँदैन। हेर सुनिता, मैले भनेको मान, त्यसलाई कि त अब काठमाडौँतिर गरेर खान सक्छ भने पठाइदेऊ, होइन भनेदेखि अब
काम त खोजिराखेकै छ उता कसले श्यामे दाइ कि कसलाई नि,
खोजुन्जेल तिम्रै बुढो रोजिसक्छ अनिखेर खाउली, आफ्नै बुढोलाई बुढोसँग पठाइदिए भइगयो नि।
यिनी फेरि बिहान बिहान किन अशुभ बोल्छिन् है यिनी फेरि के किन कस्तो गर्छिन्, उनको माइतीले नि राख्न रुचाउन्नन् रे। अब घर गयो बुढोले पिट्छ, अनि छोरी मान्छे कति झुन्डेर मर्छन्, त्यस्तै घर न घाटको भएपछि झुन्डेर मर्छन्। मैले 2-4 महिना 2-4 वर्ष उसलाई मेरो घरमा राखेर उसको जिन्दगी बच्छ, उसले नयाँ जिन्दगी पाउँछ भने त राख्छु त म, के भयो त?
धेरै मायामा नबक्यौ हेर। अब त्यो सुमनले अब उसलाई त्यस्तो नराम्रो नगरे गरेको पनि हुनसक्छ नि। त्यो देख्न बित्तिकै उसले भन्न बित्तिकै
त्यो सुमनको थाहा के मलाई त्यो बोली, त्यसको व्यवहार,
रिस उठेपछि त जनी बोल्छ नि त्यस्तो कुरा। नि अब बाबुआमाले त उसलाई नरोज्ने, अब मन नपराउने नलाने भनेपछि त अनि केही न केही त होला नि त त्यसमा।
त्यसको बाउको वृद्ध हो र भन्छ।
यत्तिकै आफ्नो माइतीले उ गर्छन् त फेरि।
केही गल्ती हुन पर्दैन के केटी एउटा बिहा गरेर पराई घरमा गइसकेको छोरीलाई माइत आएर बस्ने हो भने बाआमाले त्यसै रुचाउनन्, केही गल्ती हुन नि पर्दैन, केही नि पर्दैन, मारे नि काटे नि त्यो छोरी चाहिँ त्यही घर बस्दै हुन्थ्यो, लासै त्यही घरबाट निस्के हुन्थ्यो, तर माइत आएर चाहिँ नबस्दै हुन्थ्यो। अनि बाबुआमाको सोचाइ हुन्छ त्यही हो, अरू केही पनि होइन। त्यो सन्ध्यालाई नराम्रो नसोच, हेर तिमीले जति नराम्रो सोच्यौ त्यति नराम्रो हुन्छ। अब काम खोज्दैछ, काम पाएपछि ऊ पनि जान्छ। तिम्रो घरको मानो खान आइछैन के अरे, मेरो घरको मानो खाँदाखेरि तिमीले किन टाउको दुखाउन पर्यो त?
तिम्रो खानु र मेरो खानु एउटै जस्तो हो। हेर, मेरो घर बिग्रिनु र तिम्रो घर बिग्रिनु एउटै हो जस्तो लागेर मैले भनेको हो। हेर, मैले मेरै आफ्नै आँखाले देखेर आएँ। अब तिमीलाई विश्वास लाग्दैन भने त के गर्ने हो र? एउटै गिलासमा चिया खाएर पुरा अँगालो मारेर बसिरहेको थिएँ सन्ध्या र तिम्रो बुढो।
को
मैले भर्खरै भर्खर आफ्नै आँखाले देखेर आएको मैले।
किन त्यस्तो हुन्थ्यो है? छ्या,
अब तिमी विश्वास गर्दिनौ भने त अब त्यसको मायामा तिमी अन्धो हुन्छौ भने त मैले भन्नु के हो र? मैले देखेको कुरा भनिदिएको हो।
संजोग परो होला नि।
भोलि अब केही गरी तिम्रो घर नबिग्रियोस् भनेर भनेको हो।
चिनी हाले थिए लान होला, राजुले चिनी लान भन्नुभयो होला, सन्ध्याले किन नलाग्ने र भनेर थुत्त छुरी अलि उत्ताउली उत्ताउली आइमाई छ क्या त। फेरि त्यस्तो मनमा पाप नि छैन, व्यवहार हेर्दा चाहिँ अलि उत्ताउली जस्ती छ क्या, त्यति भएको हो क्या, अरू केही पनि होइन।
भोलि पर्सि भएपछि तिमीलाई अनि पछुतो लाग्ला। हेर सुन त, अब मैले देखेको कुरा भनिदिएको, पत्याए पत्याऊ, नपत्याए नपत्याऊ, विश्वास नगरे अब के गर्नु त।
लाग्दैन। के हो के हो खोइ, गाउँलेको कुरा सुन्ने कि त्यसको दुःख हेर्ने कि? हुन त एकचोटि घरबार जोडेर बिग्रेकी आइमाई हो, अब छोरा मान्छे देख्दाखेरि बकिने नजिक हुने हुन नि सक्छ। अब ठाउँ ठाउँमा कस्ता कस्ता घटना घटेका हुन्छन् के रे भाइ, पत्याउने हो कि नपत्याउने हो खै। गएर एकचोटि कामसाम खोजेर गर्न त भनेर कुरा राख्न पर्ला, के भन्दी रहेछ। त्यसको पहिले नि अनेक थरी कुरा गर्छ, गाउँले नि यस्ता कुरा गर्छन्, कसका कुरा मान्ने कसका नमान्ने, दिक्कै भयो।
सधैँ मेरो बिस्तारामा आउने मान्छे आज त आएनन्, खोइ किन नआएका हुन्? छोरा मान्छेको जात एक दुईचोटि बसेपछि मन भर्रे होला नि, त्यही भएर नआएको हो कि के भयो? ए ल हेर यहाँ पो आएर बस्या रहेछन्। कान्छा आज मेरो बिस्तारामा किन नआएको नि? गोठा गएकी छैन?
कहाँ जानु, रिसाएर बम बम भएर बसेपछि मसँग।
ला हो र।
अँ जाऊ तिमी जाऊ जाऊ।
घर पछाडि झार उम्रेर यस्तो बाखा, घर वरिपरि यस्तो केही गर्छु अर्छु, केही कुराको ध्यान छैन। होइन है, मैले तिमीलाई गोठा जाऊ भनेको किन यहाँ फेरि लम्बो मूर्ति जस्तो झोक्रेर बसेछौ त?
अनि म कहाँ जाने गोठा? तँ जान, म चाहिँ कहाँ गोठा जाने हो र?
सधैँ मै मात्रै गोठा जानुपर्छ भन्ने छ भनेको के? घर गाई ल्याएर दुहेपछि त डाँडो ओबारेर दुध त होरप्छौ त फेरि मजाले, अनि गोठा चाहिँ मै मात्रै जानुपर्छ सधैँ सधैँ, तिमी जान हुन्न?
तँ नगएर को जान्छ त? सधैँ तैँ त गइरहेको छिस् नि, आज चाहिँ किन नगएको त?
त्यही त, सधैँ सधैँ मै मात्रै जानुपर्छ, तिमीले चाहिँ घरको काम गर्न हुन्न? घरको काम गर्नै सक्दैनौ भनेदेखि जाऊ काम गर्न, पैसा कमाउन जाऊ, म महिनै पछि गमगमी पैसा गनेर पठाइदेऊ, घरको काम तिमीलाई नदेखेपछि म मेरो सुरले गर्छु मजाले।
अब घरको काम त मैले के गर्ने, भाँडा माझ्ने भात पकाउने होइन, अरू काम त मैले गरेकै छु क्या र।
के गरे हौ त्यहाँ हेर त, घर पछाडि झार उम्रेर त्यस्तो बाखा, यहाँ आँगनमा यस्तै बाखा। कतिचोटि भन्ने यो कोदाली लाएर खुर्क्या उ गर, अह भनेको केही मान्ने होइन, भनेको केही मान्ने होइन, जहिले सुकै मेरै स्वास्नीले पालिदिए हुन्थ्यो भन्ने कस्तो कस्तो बुद्धि भएको मान्छे हो।
अब हुने जति त गरे त अनि
अरूको लोग्नेले उहाँ पैसा कमाएर कति दुनियाँमाथि गर्छन्, स्वास्नीको लागि कति गर्छन्, अह केही कुराको बुद्धि सुद्धि नभएको खालि घरै बस्ने, स्वास्नी गएर मजाले काम गरेर पैसा ल्याइदिएर गमगमी घिच्न पाए, भुँडी फुट्न पाए, डमी कुबेरको जत्रो भुँडी बढाएर हिँड्न खोज्ने, बुद्धि नभएको गोरु। रिस पो उठ्छ म त। कति लोग्ने भनेर सम्मान गर्ने, मैले सम्मान गर्दा गर्दै गर्दा गर्दै अपच्चै भइसक्यो क्या, यति भाँती त कोही स्वास्नीले नि सहन्नन्।
नुन तेल दाल त ल्याएर राखेकै छु नि त, अनि घरको काम पनि तैँले मान्छे ल्याएर राखेको छु त, के त्यहाँ यहाँ चाहिँ माथि चाहिँ पूजा गरेर राख्न ल्याएर तैँले मान्छे ल्याएर राख्यो र?
त्यो दुई दिन आएर बसेको मान्छे पनि घरको काम गरिदिन्छ, खाउला दुई दिन आएका बसेको मान्छेले घरको काम गरिदिन्छ र हरप हरप हरपौला। अनि
महिना दिन भइसक्यो, दुई दिन दुई दिन।
महिना जे भए पनि त ऊ आफ्नो व्यवस्था मिलाउँदैछ, ऊ गर्दैछ। छोरा मान्छेको गिद्धे नजर हुन्छ भन्छन् के रे, के हो के हो, यिनको मलाई भरोसा पनि लाग्दैन। घर छोडेर कमाउन नि जान्न, घर कमाउन जान त परको कुरा हो, यत्नैको घर छ त्यत्नै गोठा जान नि मान्दैन, यत्नैको झार उकाउन नि मान्दैन। के हो के हो बेहोरा? छिटो गोठा जाऊ।
ल ल गर्नु त गर, त घरको काम गर, सबै गर, जम्मै सकिएकै छ नि।
कसले गरे त? मैले नगरे तिमीले गर्दैछौ, मैले नगरे तिमीले गरेछौ।
ल म हेरिहाल्छु, अरू सबै काम गर। त्यसो भए तैँले के के तेल ल्याएको छ कि मसला ल्याएको छ कि दाल ल्याएको छ कि मलाई लुगा किनेर ल्याइदिए, गोठो काम गरेर म आधाबाट गएँ, यो घरको काम सबै सकिकन सबै तैँले गरिदिए।
ओहो, त्यसो भए त मैले गोठको काम गर्दा तिमीले नुन तेल मसला मलाई लुगा यहाँ घर दैलो पोतो सबै गरेछौ र?
गरेर त छु नि, कसले गरे त?
धेरै मसँग तुलना गर्न नखोज तिमी।
ल धेरै मसँग नबास, चुलाएर बस। खालि खुट्टाको चप्पल अब यहाँ छिनेर जम्मै फाल्दैन नि।
खुट्टाको चप्पल कहाँ गयो? एउटा चप्पल किन्न नसक्ने हुत्ती नभएको नामर्द, जोगी भई खाऊ जोगी भई एउटा बोरा सिलाइदिन्छु, माग्दै हिँड, अब 5 रुपियाँ 20 रुपियाँ दिन्छन्।
चुप लाएर बस, चप्पल पनि किनेर ल्याउँछु, गोठो काम पनि गर्छु, घाँस हाल्छु, त चुप लाएर घर बस्छु, घरको काम गर, सबै काम गर।
गर्छु।
मलाई अब धेरै कति गर्ने जहिले पनि खालि घर
खचखच मैले के गर्छु अब कमाउन जाने त पारीको स्यामेले काममा उहाँ लग्ने भने खुरुक्क जाऊ है तिमी।
त स्वास्नी हो, स्वास्नीको ठाउँमा बस। मेरो सम्पत्ति धेरै रन्जा गरेर मलाई नै हेप्न नखोज, चुप लाएर बसिराख।
किन नखोज्ने? त स्यामेसँग काम गर्न जाने ठेक्का लिके छ रे उहाँको।
जान्न म त्यो लेबर काम गर्न म जान्छु, म त्यो लेबर काम गर्ने जस्तो मान्छे हो।
हाकिम हो हाकिम, के कानै दुई पैसाको बुद्धि छैन, गाई पैसाको जति बुद्धि छैन, लेबर काम गर्न जान्छु, बुद्धि हुनपर्छ हाकिम भई खान त।
ए हाम्रो बाउको बालदेखि तिनीहरूलाई हाम्रो बारीमा खेतमा काम लगाएर राखेको मान्छे हो, तिनीहरू काम गर्न म जान्छु अहिले।
अब एक बित्ताको खेत बाँकी छ, जम्मै बेचेर हो रोपेर भ्यायो, अब त्यही एक बित्ताको खेतमा उ गर्नलाई मान्छे हाल न।
ए बाघले उहाँ चाहिँ मासु भेटाएन भनेर घाँस खाँदैन, मासु नै खान्छ। चुप लाएर बस, घरको काम गर, म गोठो काम सकेर आउँछु।
आउँछु बुद्धि नभएको
तेरै छ बुद्धि लिएर आएको होला माइतबाट यति।
माइतबाट ल्याउन पर्छ। घर आएर पनि मैले सृष्टि लाएको छु। केही थिएन केही थिएन, बुङ्गो थियो, मैले आएर दुनियाँ सृष्टि लाएर यहाँ भाथानी भाँडो देखुन्ट लिएर तेल राख्ने बट्टासम्म आफैले जोडेर बसेछु। अझै ठुलो कुरा गर्छ उहिले फेरि गत न पतासम्म। के हो के हो त बिनाले भनेको कुरा नि ठिकै हो कि जस्तो नि लाग्छ। अब आफ्नै साथी हो, अब दुःख पाएको देखेर माया लाएर घर ल्याएर राखेको पनि छु। अब राख्दाखेरि खोइ के हो न के हो न के हो, अब च्याप्पै तेरो यही हो भनेर आफ्नै आँखाले नदेखी शङ्का गर्न नि मिलेन। अहिलेसम्म तन्किएरै बसिछ कि के गरिछ त खोइ। यसो एक दिन दुई दिन बस्ने पो पाहुना हुन्छ नि त, सधैँ सधैँ बस्ने मान्छे त 10 वर्षसम्म तन्किएर हुन्छ। यही 10 वर्ष तन्किएर पो पहिले नसकेको पो थियो कि त खोइ।
दाइ टाढै हिँड्नुभयो?
ए बहिनी, म पनि यसो मासतिर गोदर गाउँसम्म पुगेर आऊँ कि भनेर हिँडेको।
ए के गर्नु हिँड्नुभएको र?
कता आफू चाहिँ
म यहाँ पल्लो गाउँतिर जाउँ भनेर आएको, हिँडेको। अनि हजुरको बुढी त खतम रहेछिन् त फेरि, त्यो सुनिताले बिचरा सहारा दिन भनेर
खतमै छिन् त, त्यो खतम छैनन् भनेर त मैले कहिले भने।
साथीले दुःख पाई भनेर लगेर राखिन्, उसकै बुढोसँग लागेर अहिले त धुनचक्र मचाइरहेछिन् त फेरि।
ए त्यसो भए त झन् स्वादै लागेछ,
सधैँ त लाग्यो नि अब।
ठिक भएछ। त्यो सुनिता पनि कन्ताको राम्रो मान्छे छ, त्यो पनि खतमै भएर त्यसलाई लगेर राखेकी हो।
अब हुन त हो हेर्नु दाइ, अब उसले उसको साथी भनेर
तपाईँलाई तपाईँको साथी भनेर नराम्रो लाग्ला, तर सुनिता पनि गतिलो होइन के।
हुन त हो। अब हेर्नु न, उसले अब उसको घरबार बिग्रियो भनेर आफ्नो साथी भनेर अब साथ दिन भनेर वारी
के घरबार बिग्रिने, मेरो सम्पत्तिभरि सबै लुटेर मेरो घर खेत सबै उसको नाममा लगाएर गहना पात सबै कुराहरू चाहिँ ऊ गरेर भागे के हो त्यो?
नबुझिकन नबुझी लगेर सर्लक्क राखिन्। अहिले लास्टमा उसैको अब घरबार बिग्रिने भयो, मलाई पो तनाव भयो, के गर्ने होला त।
अनि सम्झाइदिनु नि त अनि आफ्नो साथीलाई।
सम्झाएर बुझ्नु परेन।
मैले पनि त भेटेको बेला सुनितालाई अस्ति भनेकै हो त, अब मेरो कुरा सुन्दैन नि,
अब मेरो त साथी हो, घरबार बिग्रियो भने
उल्टो मैसँग झगडा गर्छ भने मै नराम्रो भएर त्यो सन्ध्यालाई चाहिँ मैले निकालेँ अरे, मैमाथि खनिन्छ अझ।
तिनले पनि सबै कुरा बुझेर
त्यसलाई नि स्वाद भेट्यो, ठिक्क भयो त्यसको। त्यो सन्ध्या र त्यसको लोग्नेको हुन्छ नि अब के काण्ड मचाउँछन्, अनि त्यसपछि थाहा पाउँछ कि त्यसले के रहेछ भन्ने।
त्यही त पहिल्यै बुझेर उ गर्नु पर्थ्यो। हतारमा अब आफ्नो साथीमा
समयले जे गर्छ ठिक गर्छ भनेको यही हो।
अन्धो भएर त्यस्तो गरिन्। अहिले आफूले पालेको कुकुरले आफैलाई टोक्छ भन्थे, त्यस्तै भयो। अब हेर्नु न,
अब बिस्तारै त्यसलाई मैले कति भोग्न परेको रहेछ, कति समस्या भोगेर छु भन्ने कुरा त्यसलाई चेतना खुल्छ। त्यसपछि मैले जे भन्नुपर्ने हो, जे गर्नुपर्ने हो गर्छु। अहिले म लागेँ है बिना बहिनी, ल म त ठिक्क भएछ।
हवस् हवस् दाइ हवस्। खै अब त्यो सुनितालाई नि जति सम्झाए नि मान्दिनँ, अब कति सम्झाउने के भन्ने। अब आफ्नै साथी हो, उसको घरबार बिग्रेला भनेर आफ्नै आँखाले त्यत्रो देखिसकेपछि सम्झाएको, फेरि उल्टो उल्टो त्यस्तो होइन होला भनेर उल्टो उल्टो झन् यत्तिकै उसको घर बिगार्न भनिदिएको जतिको मान्छे झन् भोलि पर्सि भएपछि अनि थाहा पाउँछ त्यो पनि। अब के गर्नु त, अब हामीले भएको कुरा देखेको कुरा भनिदिने हो, नमानेपछि के गर्नु त, अब जेसुकै गरोस्, देखेको कुरा भनिदिएको त हो नि, भनेको नमान्नेलाई के गर्नु।
खै यतिकन साग थियो आधी मुठी जति, एउटा दुइटा इस्कुस पाए यसो हालिदिन हुन्थ्यो भनेको, इस्कुस पनि एउटा पनि रहेन रहेछ। झ्याल भन्ने हो भने फेरि यत्रो संसार छ, इस्कुस फेरि एउटै फल्दैन। दैलो अगाडिको बारी यस्तो बाँझो छ, यो के साग ल्याएर छरिदिएको पनि त्यसै छ। दिक्कै लाग्छ दिक्कै लाग्छ, न तरकारी केही छ न केही छ, घर त्यस्तै छ। सन्ध्या, ए सन्ध्या, होइन यो कति सुत्ने रहेछ कति सुत्ने रहेछ, छ्या आफै नि बुझ्न पर्छ। एक दिन दुई दिन तिन दिन बस्ने पो पाहुना हुन्छ त, आएर बसिसकेका यत्रा महिना भइसके, 10 बजीसम्म आनन्द तन्किने अनि त्यस पछाडि फेरि उठेर अर्काले पकाइदिएको घिसाएर भात खाने, त्यस्तो त कहाँ हुन्छ र भनेको। यसो उठ्नु खानासाना बनाइदिनु गरिदिनु केही कुराको मतलब छैन है यो आइमाईलाई त के हो। ल छैन त यहाँ त, यो त उठेर मरिसकेको रहेछ, कहाँ गएको रहेछ त फेरि, यता गएँ उता गएँ यसो उसो केही छैन कुरा त फेरि। कहाँ चाहिँ जाँदी रहेछ बिहान बिहानै उठेर, अरू दिन फेरि घरै मजाले बसेकी हुन्थे, अरू दिन मेरो लोग्ने घर आउँदा घरै बसेकी हुन्थे, आज मैले लोग्नेलाई गाली गरेर गोठा पठाएको त पनि घरै छैन फेरि। के हो के हो खै, अब शङ्का गरौँ भने नि के शङ्का गरौँ, हातमा केही छैन, नगरौँ भने नि के नगरौँ। अब यहाँ त बेति त झ्याउ भयो, यस्तो जाबो अर्कालाई ल्याएर मैले पनि राख्न नहुने रहेछ क्या हो। कुरा गरेर यसलाई त कोठा सोठा लिएर उतै कामसाम खोजेर बस अब भनिदिन पर्छ क्या। त्यो माथिको रामेले केही काम छ भन्थ्यो, त्यो त यो सन्ध्यालाई नि काम लगाइदिए, उतै कोठा खोज्दै उतै राख्दैन भन्न पर्छ क्या। कस्ता कस्ता घटना घटेछन् आजभोलि केही थाहा हुन्न। भात पकाउनु पर्यो अब, जो जो जहाँ जहाँ मरे नि खाना त घरै मुन्टिने होला नि।
कहाँ
कहाँ ढुङ्गाले हाने झन् यहाँ पेट फुटेको,
हो र? एकचोटि हान्छु नि त।
के जिस्किएर भने
मलाई यहाँ कति टेन्सन भएको छ त्यही भएर कहाँ हिँड्यो?
टेन्सन चाहिँ मलाई भएको, तिमीलाई के को टेन्सन यहाँ?
के टेन्सन भयो फेरि?
तेरिका त्यो उहाँ बुढी हेर न रिसाएर यस्तो गरेको छ कि उहाँ सधैँ गोठा जाने मान्छे आज गोठ पनि गइन, मलाई जा भन लखेटी पुरा फायर भएको छ, कसले के भन्यो के भयो थाहा छैन।
कसै कसैले कुरा लायो होला नि त, देखाएको थिएँ के अरे दुइटाको सम्बन्ध छ भनेर लगाइदियो होला नि, त्यही भएर होला नि।
खोइ म त के हो केही बुझ्नै सकेको छैन। पुरा रिसिएर बसेको थिएँ, बिहान धुमधुम्ती बसेको थिएँ, मन टेन्सन भएर एकछिन बसेँ। ल जाऊ तिमी कमाएर ल्याऊ, गोठा जाऊ बाहिर कमाएर ल्याऊ पो भन्छ, घर बस्ने होइन भन्छ भन्छ।
आ हुन्दिनु के। अब हेर्नु, अब हामी पनि यसरी लुकी छिपी कति दिन माया लाउने, के गर्ने, अब सधैँभरि यसरी हुँदैन। अब के हो यो हाम्रो मायाको छिनोफानो एकदम क्लियर गर्न पर्यो। ल भन्नु, म पनि यही चाहन्छु। किन झ्याक झ्याक राख्ने हो त?
हुन्छ बरु के निर्णय गरौँ, के लाग्छ तिमीलाई?
मलाई त के लाग्ने, म त तपाईँ बिना बाँच्न सक्दिनँ।
म नि कहाँ सक्छु तिमी बिना बाँच्नलाई?
भित्र आत्माले भनेको हो,
भित्र आत्माले भने हो मलाई तिमी चाहिन्छ।
म पनि तपाईँ बिना बाँच्न सक्दिनँ। के गर्ने त अब? अब तपाईँको घरमा बुढी छ, अब मैले त ऊ बुढालाई छोड्या जत्तिकै हो, अब त्यसको त अब त्यो कुरै नगर, छोडेर हिँड्या जत्तिकै हो। अब तपाईँ त सँगै बस्नुभएको छ, अब कसरी मिल्ने, के गर्ने ल भन्नु, यही छिनोफानो गर्ने।
त्यो घरमा सँगै बसेर तिमीलाई पनि राख्न सकिन्न, बरु हामी भागौँ।
फेरि भोलि बिहान मिडियाबाजी लाउने, समाज लाउने, यताउता गर्ने, तपाईँको मन फर्किने, फेरि त्यहीसित बस्ने भयो भने नराम्रो हुन्छ कि?
होइन कि अब म तिमी बिना बाँच्नै सक्दिनँ,
अहिले एकछिन सजिलै भने जस्तो हुन्न है। हेर्नु, मेरो त एउटा पहिला पनि घरबार बिग्रिसकेको छ, फेरि भएको घरबार पनि बिग्रिन्छ कि भन्ने मलाई ठुलो डर छ। त्यही भएर एकदम सोचेर मात्रै यो निर्णय लिनुपर्छ हामीले।
म अब तिमीसँग बाँच्नै सक्दिनँ भने सकिएको नि। अब म तिमी बिना एक पल पनि टाढा बस्न सक्दिनँ।
भोलिको दिनमा
अब म तिमीसँग सधैँ सँगै बस्ने हो। त्यो भएर तिमी के गर्ने हो गर, म त सक्दिनँ तिमी बिना, तिमीलाई छोड्न म सक्दिनँ,
भोलिको दिनमा कुरा त फेर्नुहुन्न नि।
फेर्दिनँ।
यदि तपाईँले हुन्छ भन्नुहुन्छ भने म भाग्न पनि तयार छु, तपाईँसँग जिन्दगी बिताउन पनि तयार छु, तपाईँसँग दुःख सुख गरेर बस्छु म। यदि तपाईँले हुन्छ भनेर मलाई स्वीकार्नुहुन्छ भने। अब होइन मेरो घर व्यवहार चल्दैन, अब मेरो बुढी यो, म त छोड्न सक्दिनँ भन्नुहुन्छ भने त्यो तपाईँको ठाउँमा हो, तर मैले तपाईँलाई माया गर्छु, तपाईँ बिना बाँच्न सक्दिनँ, यो चाहिँ मलाई पनि थाहा छ। अब के गर्ने?
मान्छे बाँच्न नसक्ने भएपछि घर व्यवहारको के कुरा भयो र भने?
अब म पनि त्यहाँ गएर बसेँ, झर्की फर्की गर्छेँ, के गर्छेँ, अब तपाईँहरूको झगडा पर्नु पर्छ, मलाई नराम्रो लाग्छ। अब त्यहीँ आएर बसेको छु। गल्ती त मेरो पनि छ, मैले गल्ती छैन भन्न मिल्दैन, किनभने उसैको घरमा आएर अब उसैको बुढामाथि यत्रो घात भएको छ नि त, उसलाई त एउटा घात गरेको जस्तो भयो अनि ल्याएर एउटा विश्वासले ल्याई खान दिई राखी। अब मैले अहिले उसैको बुढामाथि अब यस्तो भयो, अब के गर्ने? मान्छेको मन हो, अब कतिखेर माया गरियो, कतिखेर नजिक भइयो, कतिखेर एकअर्कामा बाँच्न नसक्ने भइयो। त्यो अब यस्तो होला भनेर पनि त म त्यो घरमा आएको होइन नि त।
अब यसरी नजिक भइन्छ, माया बस्छ, अब चाहिँ घरको बुढीलाई धोका हुन्छ भनेर नै भए त मैले तिमीलाई ल्याउनु दिन्थिनँ नि, उसले तिमीलाई ल्याउने थिएन। अब जानी जानी भएको कुरा हो र।
अहिले त्यहाँ डिसस परिरहेको थियो, अनि म त तेरो घरमा बस्दिनँ, अब निस्केर हिँड्छु, अब यस्तो उस्तो, अब मैले ल्याएर सब दिन यसरी पाल्न सक्दिनँ, यो गर्दिनँ।
अब हेर, हामी धेरै नअल्मल्यौँ, फेरि अहिले देखियो भने गाह्रो पर्छ, फेरि अरूले देख्ने कुरा सुनाउलान्। अब तिमी चाहिँ घर जाऊ, हामी एकैचोटि यहाँ नहुँदाखेरि त्यसले शङ्का गर्ने, के गर्ने, कसो गर्ने, कता गयो भनेर खोजिरहली, तिमी गइहाल बरु, म गोठा जान्छु
ल ल जानु, के अरे जे भए पनि म तपाईँलाई माया गर्छु, तपाईँ बिना बाँच्न सक्दिनँ के अरे, यही हो के अरे कुरो है।
है। ल ल ल, म गोठा गएर आइहाल्छु, तिमी छिटो छिटो जाऊ, जाऊ, गइहाल है त।
ल पिर नगर्नु। अब के गर्ने? यो राजुले जति माया मलाई अरू कसैले पनि गर्दैन, यसले मलाई खुब माया गर्छ, मलाई थाहा छ। अब के गर्ने? यससित हिमचिम परिहाल्यो, माया लाग्छ। अब मलाई त्यो पहिले पनि राम्रो गर्ने होइन। अब हिजै सम्बन्ध बिग्रियो, आजै बिग्रियो, अब जोडिएर पनि राम्रो हुनेवाला छैन। अब म जे पर्यो पर्यो, यहीसित यसले मलाई साथ दिन्छ भने यहीसित बस्छु। आखिरी कतिवटासित हिँड्ने, कतिवटा घरबार बिग्रियो भनेर हिँड्ने, एउटा त समाउनै पर्यो, एउटा खुट्टो त टेक्नै पर्यो। ठिकै छ, एउटा बिग्रियो, जे पर्यो पर्यो, जे भनुन् भनुन्, एकको दुई कसको हुँदैन र। अब म यसैलाई च्याप्प समाउँछु, अब यसले साथ दिन्छ भने म नाइनास्ती गर्दिनँ। त्यो मेरो बुढासित पनि अब सम्बन्ध जोडेर उ गरेर राम्रो हुँदैन, एकचोटि फुटेको भाँडो राम्रो हुँदैन के, यो मलाई थाहा छ। जे पर्यो पर्यो, जे भयो भयो, त्यो अब सुन्तालाई धोका दिएको जस्तो भयो के अरे हुन चाहिँ। अब के गर्ने त, अब आफ्नो भाग्य र नसिबमा यही लेखेको रहेछ। म पनि कतिवटासित लठारेर हिँड्नु त। अब यहीसित माया बस्यो, यसले पनि भरबित्तो साथ दिन्छु भनेको छ। अब मैले मन फेर्दैन, अब मैले कुरा फेर्दैन, जे पर्यो पर्यो, म पनि एउटै कुरा एउटै आँटमा हिँडेँ। अब मेरो यही हो, मेरो मान्छे, यहीसित जिन्दगी बिताउँछु भनेर सोचिसकेँ मैले, त्यही गर्छु, अब त्यही गर्छु, जे पर्यो पर्यो। किन मन फेर्ने हो, सधैँभरि मन फेरेर कति दिन पुग्छ र? 10वटासँग लठारेर हिँडेर पनि कति दिन हुन्छ र? एउटा हुन्न, अर्को हुन्न, अर्को हुन्न। आइमाईको त मुजा हो साडीको, फुस्क्यो भने फुस्क्या फुस्के। अब एउटा त बिग्रियो, अब यो चाहिँ मैले बिगार्न चाहन्न, जसरी भए पनि यही घर गर्छु मैले। अब यसैलाई च्याप्प समाउँछु।
राजु दाई गोठा गएर आउनुभयो?
हो बहिनी,
अनि के हो तपाईँ त यत्रो बुढेसकाल लागेर पनि मभन्दा त अब भन्न त नहुने हो, तपाईँ बाउ समान मान्छे हो, तर पनि यो बुढेसकालमा यो उमेरमा तपाईँ किन मती बिगार्दै हुनुहुन्छ? अब घरमा त्यति राम्रो सुनिता हुँदा हुँदै तपाईँ किन त्यो फेरि सन्ध्यासँग त्यस्तो गर्नुहुन्छ? आजभन्दा भोलिभन्दा बेकारमा तपाईँको झन् घरबार बिगार्नु राम्रो हो? तपाईँलाई राम्रो लाग्छ दाइ?
के भन्छु तिमी यो हच्चा भना कुरा नगर न हेत्तेरी।
के भन्छ यहाँ मैले मोबाइलमा भिडियो खिचिसकेँ अघि तपाईँहरू त्यहाँ भेट भएको, म त अब सुनितालाई देखाइदिने हो, के को नचाहिँदो कुरा, अनि चाहिँदो र नचाहिँदो भएको र नभएको त त्यति बेला अनि म त देखाइदिने हो अब सुनितालाई। मेरो साथीको म कहाँ घर बिग्रिन दिन्छु? मेरो घर बिग्रिनु र उसको साथीको घर बिग्रिनु एउटै हो।
म त त्यस्तो त म देखि देखि आफ्नो आँखाले देखेर त म चुप बस्न सक्दिनँ।
ला
हेर्नु तपाईँ सुध्रिनु, हेर्नु दाई, राजु दाई जस्तै भयो नि तपाईँ।
तिमीले फोटो खिची नै सकेको?
मैले त भिडियो बनाएको छु, कहाँ फोटो मात्रै। यत्तिकै म तपाईँलाई यस्तो बिग्रिन दिन्छु, मेरो साथीको घरबार बिग्रिन दिन्छु भन्नुभएको होला।
हेर
तपाईँले देख्नलाई म यस्तो देखिनु भएको होला, तर म धेरै बुझ्ने मान्छे हो, त्यस्तो नसोच्नु।
हेर बहिनी, तिमीलाई मैले आफ्नो बहिनी जस्तो गरेको छु। तिमीले पनि सुन मेरो मर्काहरू। अब त्यसलाई मैले कतिचोटि भनिसकेँ, अब म त तँलाई छोडेर जान्न, म झुन्डेर मर्छु, बिख खाएर मर्छु, दुनियाँ गर्छु, तेरो बुढीलाई भनिदिन्छु भनेर ब्ल्याकमेलिङ गरिरहेछु। अब मैले चाहिँ केही भन्नै सकेको छैन भने हेर न,
केही भन्न नभन्नु, तपाईँ त्यस्तो गरेर चाहिँ किन बुद्धि बिगार्नु भयो भन्ने मेरो कुरा हो क्या। आफ्नो घरमा त्यति राम्रो सुन्ता हुँदा हुँदै त्यस्तोसँग फसेर भोलि घरबार के हुन्छ भन्नु त?
हेर न, हाँस्दा बोल्दा फसिहाल्यो। अब सुन्ताले थाहा भयो भने के भन्ली, मलाई त यस्तो टेन्सन भएको कि यस्तो पिर लागेको छ कि अब मसँग
अस्ति पनि मैले तपाईँहरूको बुद्धि, तपाईँको चाहिँ मेन बुद्धि आउँछ कि भनेर त्यत्रो मैले उसकै अगाडि तपाईँलाई गाली गरेको, तपाईँ उल्टो मलाई नै नराम्रो नजाति गराउनुहुन्छ। हेर्नु राजु दाइ, मैले भनेको मान्नु, भोलि बिग्रिसकेपछि बिग्रियो भनेर सफार्न धेरै गाह्रो हुन्छ। अहिले त बरु केही बिग्रेको छैन, त्यो तपाईँले छुटाउन चाहनुभयो भने छुट्न सक्नुहुन्छ क्या।
ठिक छ, उसको अगाडि त अब तिमीसँग झगडा जस्तो गर्नु परिहाल्यो नि, मलाई नि बाध्यता छ।
तपाईँको बुद्धि फेरि हेर न, मसँग झगडा गरेको जस्तो गरेर उसलाई चाहिँ माया गरेपछि अनि त्यो छुट्न मान्छे त बुद्धि फेरि हेर न, भर्खरको 5-6 वर्षको बच्चाको जस्तो छ क्या, यत्रो बुढेसकाल लागेर अब छोरा नाति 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 नहुने बेलामा चाहिँ।
तिमीले कुरै बुझ्दिनौ कि बहिनी? अब त्यसलाई अलिकति दायाँ बायाँ गर्ने बित्तिकै मर्छु भन्छ। अस्ति अब त्यो मुसाको बिख खाँदा खाँदै मैले खोसेर लिएर आएको।
तपाईँको अगाडि त्यो माया बहाना बनाकी होला नि, तपाईँले नखा भन्छ कि भन्दैन भनेर वारी होला, त्यो नाटक बनाकी होला। सुनितासँग भन्नु न त, सुनितासँग त्यो कुरा गरेर अनि समस्याको समाधान गर्नु। अनि तपाईँ एक्लै मनमा राखेर भित्रभित्रै त्योसँग त्यस्तो गरेर चाहिँ हुन्छ त?
सुन्तालाई मैले कसरी भन्नु, त्यो पनि कहाँ बुझ्छ र? ऊ पनि त लोग्नेको मायामा पागल छे, त्यो एउटाले केही पनि नभन, मैले मिलाउँदैछु। ऊ पनि मान्छे हो, बुझ्छ कुरा सुन्ताले पनि। अब अहिले भिडियो सिडियो देखाउने काम नगर, फेरि सुन्ता बौलाउँछ, यो भिडियो लिएर घरै जाऊ, अनि सुन्तासँग कुरा मिलाइसकेपछि अनि सुन्तालाई राखेर म तिमी र म कुरा गरौँला। हुन्न बहिनी?
तपाईँको बेहोराले त देखाउनै पर्ने भन्नै पर्ने चाहिँ हो। अब मेरो आफ्नो दाइ मानेर तपाईँलाई त्यति कुरा चाहिँ मैले गोप्य राख्दै, नत्र भए मेरो साथीको लागि म त्यति गर्न सक्ने मान्छे चाहिँ होइन हेर्नु दाइ। तर तपाईँले भन्नुहुन्छ भने एउटा दाइ सम्झेर मैले त्यति चाहिँ तपाईँलाई गर्न सक्ने भए, तर जसरी हुन्छ छिटो यो काम चाहिँ तपाईँले सल्टाउनु है दाइ, म अरू कुरा जान्दिनँ।
ल ल नसुनाइहाल, यस्तो फुत्त यस्तो कुरा सुनाएर उसको नि मानसिक असर पर्ला। ल जाऊ,
हुन त हो नि, अब आफ्नै साथी हो, साथीको घरबार बिग्रेको चाहिँ कसरी देख्न सक्छु र मैले?
ल बहिनी ल। हेर न कस्तो न्यायाधीश जस्तो जान्ने भएर बसेको सोध्छ कुराहरू। त त्यो अर्का विषयमा चासो लिनुपर्ने, के के न जाने जस्तो देखाइदिन्छु भिडियो पो भन्थेँ गाँठी। ओहो, ब्ल्याकमेलिङ गर्नु त पुरा तयार गरिसकेको छ, यसलाई कसरी घुमाउनुपर्छ मैले जानेछु। अहिले चाहिँ गइरहोस् न, फोकटमा मान्छेलाई बाटो बाटोमा भेटेर अर्का बुढी उचाल्ने कुरा पो गर्छ है गाँठी। यसलाई चाहिँ म मजासँग दिमाग घुमाइदिन्छु यसको चाहिँ।
कहाँ गएकी थिइस् है त?
कहाँ जानु, त्यत्तिकै तिमीहरूको लोग्ने स्वास्नी झगडा गर्छौ, न मलाई देखेर हो कि न म यहाँ आएर बस्यो भनेर हो कि, किन किन मेरो मन पनि अर्कै भएर अनि यसै गएर आएकी यसो मन भुलाउनलाई।
लोग्ने स्वास्नीको झगडा त कसको घर पर्दैन र, अब जसको घर पनि पर्छ। अब तेरो जस्तो लोग्नेसँग झगडा पऱ्यो भन्दा बित्तिकै च्याप्पै घरै छोडेर अर्काको घर गएर बस्न नमिल्ने। अब हामीलाई त झगडा पऱ्यो भनेर तेरो जस्तो अर्काको घर गएर बस्न नि अब मिल्दैन हामीलाई त। अब के गर्ने, लड्दै बस्दै गर्ने हो। अब
त्यस्तो जातिविधि पनि नभन्न हो, के कारणले बसेको छु, कसरी बसेको छु, कुन समस्याले बसेको छु भने त मेरो मनलाई मात्रै थाहा छ नि। त्यस्तो मन बिच्नी गरेर नभने भए हुन्थ्यो।
थाहा पाएरै बुझेरै ल्याएर राखेको हो के अरे। अब यस्तो हुँदो रहेछ के, अब एक दिन दुई दिन तिन दिनसम्म ठिकै हुँदो रहेछ। अब तँलाई हाम्रो अवस्था पनि थाहा, ऊ मेरो कोही पनि घर छोडेर कमाउन कहीँ पनि जान्न। अब मैले नि यही खेतीबाली गर्ने, यही अलिकति केही केही बेच्ने, कहिले के गर्ने, कहिले बाख्रा पालेर बेच्ने गरेर घर खर्च चलाउने हो हेर। अब दुईजना दुईजना हुँदा तिनजना थपिँदा अब मलाई नि घर खर्च चलाउन नि गाह्रो। अब बुझ्छेस् नै होला महँगी कस्तो छ बजारमा। अब त भइस् भनेर झगडा पर्ने नि होइन, अब बुढाबुढीको झगडा परालको आएको भन्छन्, अब अहिले कहिले झगडा हुन्छ कहिले मिलिन्छ। अब बुढाबुढी भनेको त्यस्तै नै हो। अब झगडा पऱ्यो के अरे भन्दैमा अब तैँले नराम्रो मान्न पर्ने नि के होइन, त भए नि झगडा पर्छ, त नभए नि झगडा पर्छ। हाम्रो अब झगडा भन्ने कुरा है बुढाबुढीको। अब त पनि सधैँ यस्तो गरेर बसेर नि तेरो जिन्दगी नि के धानिन्छ र कति समय पुग्छ र तँलाई नि? बरु मैले भनेको मान। अब सधैँ सधैँ मैले नि यहाँ राखेर नि हुन्न। तेरो बुढोले नि कहिले बाटोमा भेटेर किचकिच गर्छ, कहिले कहाँ भेटेर किचकिच गर्छ, खै खालि मेरो सुन लैछे, मेरो जग्गा उसैको नाममा छ, मैले विदेश हुँदा कमाएको पैसा सबै छ भन्छन्। तँसँग नि तैँले भेटेर छिनोफानो गर, त्यसलाई दिन पर्ने के हो, तैँले लिन पर्ने के हो, कानुनी रूपमा उपचार गर। अनि अब ऊ माथिको श्यामेले उहाँ के अरे इमाडोलमा एउटा पसलमा कामदार खोजिरहेछन् अरे, झाडु पोछा गरिदिने के गरिदिने हो, त्यहीँ काम गर, एउटा कोठा लिक बस, आफ्नो ज्यान त तैँले नि पाल्न सक्छस्।
बस्दिनँ म त्यसरी, त्यो बुढोको भरै छैन। त्यो बुढाको के गर्छ, कतिखेर काट्छ मार्छ भन्ने डरले म यसरी भागेर यहाँ आएर बसेकी हुँ।
अब मार्ने काट्ने भयो यहीँ आएर नि मार्ने काट्ने गर्छ, उसले थाहा पाएकै छ यहाँ छ भनेर मसँग उहाँ बारम्बार भेटेर।
यहाँ त तिमीहरूको डरले नआएको होला नि, त्यस्तो एक्लै दोक्लै त्यसरी कोठा ल्याएर बस्ने नि त आउने, दुःख दिने, रक्सी खाने, मलाई पिट्ने, एसिड छिर्दिएर तेरो अनुहार हेर्न नहुने बनाइदिन्छु भन्ने दुनियाँ गर्ने गरेको छ। म त त्यसरी बस्दिनँ, मलाई त डर लाग्छ त्यसरी एक्लै एक्लै बाहिर बस्न पनि। अब होस्, म त बस्दिनँ, अब जहाँ जान्छु जान्छु, जे गर्छु गर्छु, त्यसरी त्यसले देख्ने ठाउँमा त्यसरी बस्दिनँ। कतिखेर कहाँनिर के गर्छ मेरो लोग्नेले भन्ने थाहै छैन। भोलि बिहान मेरो ज्यान तलमाथि भयो भने के गर्ने?
अब सधैँ यसरी अर्काको घर बसेर पनि त हुन्न।
यहाँ पनि बस्दिनँ म। तिमीहरूको झगडा पर्यो, म आएर तिमीहरूको लोग्ने स्वास्नीलाई त्यस्तो असर पर्यो, ठिकै छ, अब मलाई दया धर्मले ल्याइस् राखिस्, त्यसको लागि धन्यवाद। म यहाँ पनि बस्दिनँ, म जहाँ जान्छु जान्छु, हुन्थ्यो मेरो कर्म त्यस्तै रहेछ। होस् अब
अब कहाँ जान्छस् त त्यसो भएदेखि? अब त्यसो काठमाडौँमा बस्दा तँलाई तेरो पहिले आएर अब पिट्छ कुट्छ मार्छ यसरी छिर्किन्छ भने जस्तो लाग्छ भनेदेखि फेरि अब अन्तै जा बुटोलतिर कता हुन्छ काम खोज, त्यतै गएर बस बरु।
हुन्छ। अब अब त्यतिखेर हिँड्न त मेरो घर बस्लिस् भनेर ल्याइस् के अरे। अब अहिले एक महिना दुई महिना हुँदा बित्तिकै यस्तो हुँदो रहेछ।
एक महिना दुई महिना नभन, कति महिना भइसक्यो हिसाब गर, कुन महिना आएकी होस्।
आफ्नो घर जस्तो त आफ्नो घर जस्तो नहुँदो रहेछ, जस्तो भयो नि अर्का घर त एक दिन राम्रो, दुई दिन राम्रो, तिन दिन राम्रो हुने रहेछ।
त्यही त हो नि, ओइ सधैँ तँलाई पाल्न पनि त कहाँ सक्छु र मैले। मजाले 10 वर्षसम्म सुत्छेस्, म होत न गोठा गएछु, हो त नि मेरो साथी गोठा गएछ, एक दिनको पाहुना, दुई दिनको पाहुना, तिन दिनको पाहुना, यत्रा महिना दिन वर्ष दिन बस्ने मान्छे घरका पाहुना पनि हुन्नन्। म यहाँ बसिसकेपछि मैले यो घरको मानो खासी मैले पनि थोरै धेरै काम गर्न पर्छ भन्ने बुद्धि लगाउने। त्यही चिया टुसुक्क पकाएर ल्याएर मेरो पहिला चिया खान दिएर मेरो घरको छाक टर्ने पनि होइन। ऊ आफै काम नभएको मान्छे ऊ आफैले पकाएर खान्छ, तैँले किन दिन पर्यो र? हो कि नै भन्न?
हुन्छ त नि, अब तिमीहरूलाई त्यस्तो भएछ भने म यो घरबाट निस्केर जान्छु नि त, भइहाल्यो। दया धर्मले ल्याइस् के अरे, त्यसको लागि धन्यवाद।
अनि निस्केर जान्छु भनेर ठुला कुरा नि नगर कि कहाँ जान्छस्, के गर्छस्, कसरी?
जहाँ जे गरौँ अब के भयो त, यहाँ बसेर बोझ भएछ, अब त्यस्तो नराम्रै भएछ भने त म जहाँसुकै जाऊँ न, भइगयो नि त।
बोझ त आफैले पाएको छोराछोरीलाई नि हुर्किसकेपछि बाबाआमाले पाल्न सक्दैनन्, बोझै मान्छन् भनेदेखि त को न को मान्छे एउटा चिनजानको हिसाबले साथी होस्, दुःख पाइस्, घरेलु हिंसामा परिस् हुन्छ नि त। हिँड दुई चार दिन यसो कहीँ बास नपाउँदाखेरि मेरोमा बास बस भन्ने कुरा हो। अब त बस्ने मजाले 6 महिना वर्ष दिनसम्म नि बस्ने, कामकाजको केही खोजिने छैन, केही कुराको खोजिने छैन, खाने उही मेरै लुगा झिकेर लाउने कुन नयाँ छन् भन्दै त्यस्तो गरेर पनि कहाँ हुन्छ त? कानुनी रूपमा जान त तेरो बुढासँग डिभोर्स गर भन्दा नि नमान्ने फेरि त यी हाताभरि चुरा सिन्दाभरि सिन्दुर किन लाएर हिँड्छस् त जब तँलाई तेरो लोग्ने नै ठिक लागेको छैन भने?
अरू मान्छेले हेर्छन् भनेर नि, अरू मान्छेले त श्रीमानसित राम्रो रहेछ, श्रीमानसित सम्बन्ध राम्रो रहेछ, यी चुरा लाछे पोते लाछे यी सबै लाछे भनेर अरू देखावटी चाहिँ गर्छु नि, जे मनमा जे परे पनि जे भएको छ त मलाई परेको छ।
खै हामीलाई त केही गर्दैनन् त, न सिउँदोमा सिन्दुर, न हातमा चुरा, न गलामा पोते, त्यही नि हामीलाई त कोहीले ठाडो शिर गरेर हेर्दैनन् त।
हुन्छ त नि, म अब के गर्ने, अब ठिकै छ नि त, यति दिन ल्याएर उ गरेको। कोही आफ्नो हुन्नन् के।
को हुन्छ त आफ्नो? सधैँ सधैँ पाल्नलाई त कोही नि आफ्नो हुन्नन् के। ल भात पस्की भात,
अह, म भात पनि पस्किन्न, खाँदा नि खान्न, म त हिँड्छु अब।
धेरै घमण्डी कुरा नगर, नाटक नगर, कहाँ
म खान्न के खान्न, तिमीहरूको भात पनि खान्न, म यो घरमा बस्दा बस्दिनँ, म निस्केर जान्छु अब।
निस्केर जान्छस्? त्यस्तो जाने ठाउँ रहेछ त के खान आएको मेरो घर?
म खान्न।
नआएको भए हुन्थ्यो।
दया धर्मले ल्याइस् के अरे, अब यस्तो हुँदो रहेछ भन्ने चेते भोगे, कोही आफ्नो नहुँदो रहेछ, बेकारमा आएको मलाई त अहिले यतिखेर।
सधैँ सधैँ पाल्न कोहीले नि सक्दैन।
खान्न म तेरो घरको भात, म त लाग्छु बाटो।
आइज मैले पस्केछु, धेरै रिस नदेखाउ।
खान्न के? के के गर्नुभयो?
दाउरा खेलेर भाँचिरहेको
अनि स्वास्नी गई त गोठ?
गइसकी।
यहाँ आउनु न, एउटा कुरा छ।
भन न के कुरा,
अब म त जान लागेको यहाँबाट। तपाईँहरूको लोग्ने स्वास्नीको दिनदिनै झगडा पर्दो रहेछ। सुनिताले पनि अलिकति शङ्का गरे जस्तो छ। सधैँभरि तँलाई पालेर राख्न सक्दैनौँ, दया धर्मले ल्याएर के अरे हामीले राखेको हो। अब महिनौ महिनौ भइसक्यो, कति दिन राख्ने हो र कति दिन पाल्ने हो र, अब म त सक्दिनँ यसरी। अब गर्छेस् भने कहाँ हो त्यो सहरमा रे, उता काठमाडौँतिर रामेकोमा काम गर, उता एउटा कोठा ल्याएर बस भनेर भन्थे। मैले उता कोठा ल्याएर नि बस्दिनँ, मेरो बुढाको भर छैन, कतिखेर मेरो बुढाले के गर्छ थाहा छैन, जे पनि गर्न सक्छ त्यसले, म त्यसको डरले त भागेर आएर तेरोकोमा यसरी बसेको भनेर भने। के अरे अलि शङ्का गरे जस्तो छ, म त यो घर छोडेर हिँड्ने निदो गरेँ। अब भन्नु तपाईँ के गर्नुहुन्छ, म त तपाईँ बिना बाँच्न पनि सक्दिनँ, मैले त तपाईँलाई माया गरेको छु, अब के छ विचार भन्नु।
के भन्नु, त्यसले पनि किन यसरी ल्याएकी होला, तर फेरि निकाल्ने बाहना बनाउनु छ भने के भन्नु त, म पनि तिमीलाई कहाँ छोड्न सक्छु र।
अब छोड्न सक्दैन भने यहाँ बसेर हाम्रो छैन, हिँड्नु। अब दुइटाको मन पेट मिलेपछि जहाँ गएर भने गरेर खाने खाउँला, जसरी भने चलाउँला आफ्नो व्यवहार, हिँड्नु जाम यो घर छोडेर।
हुन्छ बरु।
तपाईँ सहमत हुनुहुन्छ त मसित जानलाई?
म त तिमीलाई छोड्न सक्दिनँ, म त तिमी जहाँ गयो त्यहीँ जाने हो कि तिमी यहीँ बस्छ, अब तिमी जानुहुन्छ त्यहीँ जाने हो।
फेरि भोलि बिहान स्वास्नीको डरले स्वास्नीले कतै मिडिया लाउली, के गर्ने, आफ्नो लोग्नीलाई खोज्ली, यताउता केही गर्ली, लौ यसरी भागेछन् रे, अब यसरी घरमा ल्याएर राखे, मेरै पोइ उडाएर हिँडी भन्ली, मिडिया बाजी लाउली, समाज बस्ला दुनियाँ बस्ला, त्यतिखेर फेरि लिमरिङ्ग परेर मेरै बुढी भनेर आउने हो भने म हिजो पनि एक्लो थिएँ, आज पनि एक्लो, मेरो फुटेको कर्म जहाँ गए पनि यस्तै हुन्छ भनेर भन्नुला। त्यो चाहिँ तपाईँले विचार गर्नुपर्छ। भोलि बिहान स्वास्नी भनेर आउनुहुन्छ कि आउनुहुन्न? म यति कुरा गर्नु, बरु म हिजो एक्लो आज एक्लो, बरु म एक्लै जिन्दगी काट्छु, यदि होइन म जस्तो सुकै परिस्थितिमा पनि तिम्रो साथ छोड्ने छैन भनेर भन्नुहुन्छ भने जाम यो घर छोडेर।
हेर तिमीलाई मैले अघि नै भनिसकेँ, म तिमीलाई छोड्न सक्दिनँ। तिमीलाई छोड्न सक्ने भए सँगै भागौँ भन्थ्यो होला, सँगै भएपछि फेरि कोही आउँछ यता, तिमीले टेन्सन नलिऊ।
भोलि बिहान मिडियाबाजी गऱ्यो भने त फेरि गाह्रो पर्ला नि त, त्यतिखेर तपाईँले बोल्न सक्नु पर्यो, म उसलाई माया गर्छु, अब मलाई काटे पनि काटो मारे पनि मारो, म उहीसित जिन्दगी बिताउँछु, मैले अब मेरो निर्णय भनेर तपाईँले बदल्नुहुन्छ कि बदल्नुहुन्न?
अब सकेसम्म उनीहरू नदेखिने ठाउँमा गएर बस्ने, आफू आफ्नो गरेर खाने, तिमीले पनि केही गरिहाल्छौ, म पनि केही गरिहाल्छु।
खोज्ने नि त आफ्नो बुढालाई।
अब के गरी भेटाइहाल्यो भने म आउँदिनँ, मलाई मनपर्छ, म छोड्न सक्दिनँ, त आफ्नो सुरु गरेर खा, तँलाई सँगै छोडिरहेको छु भन्छु, हामी गरेर खाउँला नि, हुन्न?
हुन्छ, तपाईँले मेरो साथ छोड्नुहुन्न नि।
कहाँ छोड्छु त हेर्नु, त्यस्तो शङ्का नगर न मरी,
एकछिन बोलेको जस्तो हुँदैन, हेर्नु जिन्दगी हो, एकछिन एकछिन लोकचारो गरेको जस्तो हुँदैन। भित्री मनले भन्नु म छोड्दिनँ, जस्तो सुकै परिस्थितिमा पनि हामी दुइटाको साथ हुन्छ, म तिमीलाई मेरो साथ छ भनेर भन्नु के तपाईँले।
तिमीले अरू टेन्सनै नलिऊ, कुनै हालतमा म तिमीलाई छोड्दिनँ, भएन?
ल ल उसो भए मैले पनि भरोसा गरेँ, तपाईँले पनि मलाई भरोसा गर्नुभयो।
म यता फर्केर आउन्न।
के गर्ने, आफ्नै साथीको घरमा ल्याई घर बिगार्न त नहुने, तर माया बसेपछि के लाग्दो रहेछ र। अब सुनिता गोठबाट आउने बेला भयो, हामी यो घर छोडेर भागिहालौँ। ल हिँड्नु जानु, झोला ल्याउनु गरिदिनु, लुगा लाउनु जाम,
ल झोला झोला तयार गर, दौडिहाल्नु। लुगा पनि झोलैमा हाल, बाटोतिर गएर लाम्ला, ल्याऊ।
जुत्ता सुत्ता त लाउनु पर्यो नि त।
ल हुन्छ, जुत्ता चाहिँ ल्याऊ, जुत्ता चाहिँ लाऊ।
मैले त अघि नै झोला मिलाइसकेको थिएँ कि तपाईँ जानुहुन्छ मलाई छोड्न सक्नुहुन्न भन्ने मलाई थाहा थियो, त्यही भएर मैले लुगा हालेको छु, यहीँ गरेको छु
ए ल्याऊ, अनि लुगा चाहिँ बाटो उतातिर बरु छिटो गर, दौडिहाल्नु बरु,
लुगा। अब यो प्यान्टहरू यहाँ छ, उतै गएर लाउँला, ढिलो हुन्छ, गोठबाट आउने बेला भयो।
त्यो नआउँदै गइहाल्ने। अरू केही तयार गर्नु छ? हो ल
छैन हिँड्नु। दुइटाको ज्यान भएपछि एकतिर कमाएर खाउँला, जे पर्यो पर्यो, पाप गरे नि गरे, धर्म गरे नि गरे, अब माया लागेपछि के गर्नु त, मेरो कर्म यस्तै रहेछ, के गर्ने। लाउनु यो लाउनु, छिटो गर्नु छिटो, अहिले आयो भने बर्बाद हुन्छ हिँड्ने बेला फेरि।
ल ल, फेरि
जस्तो सुकै परिस्थितिमा पनि मेरो साथ नछोड्नु है त, म पनि तपाईँको साथ छोड्दिनँ।
छोडिदिनु, ल भइसक्यो। पक, अब यो यताबाट आउँछ, गोठबाट आउँदाखेरि सुन्नु न, ल
यो चप्पल पनि यहीँ होस्, ढोका लाउँछु, यो झोला फेर्नु, ढोका लगाएर आऊ, जाम आउने बेला भइसक्यो, हिँड्नु हिँड्नु हिँड्नु।
यताबाट यताबाट, त्यो यताबाट आउँछ फेरि, यताबाट, त्यो यताबाट आउँछ त्यो, हो जाउँ जाउँ।
कताबाट आउँछ, यताबाट जाम जाम, ढिलो हुन्छ।
उफ, गोठको काम घरको काम के हो के हो, दिक्कै लाग्छ, टाउको दुखेर यहाँ फुट्ने जस्तो भयो एकातिर। उफ आया, खुट्टा ठोकियो फेरि अघि त्यहाँ। सन्ध्या चिया बना न हो, चिया बना, यस बेलासम्म सुती होली। छ्या, ढोका ढेपेर सुते हौ कि के हो राजु? छैन त सन्ध्या त फेरि।
राजु कहाँ गयो? राजु लौ अचम्मै, कुनै नि छैनन् त, कहाँ गएका हैछन् त टोइलेटतिर। सन्ध्या, राजु कहाँ गएछन् यिनीहरू? झन् चिया सिया बनाउलान् खान्देलान् भनेको झन् छैनन् घरै फेरि छ। दिक्क लाग्दो, टाउको दुखेर फेरि यस्तो भए। यहाँको गुन्द्री नि कहाँ गएछ? यो घुँडो फेरि भर्खरै ठोक्केर मर्ने जस्तो भयो। बिना
किन झोक्राएर बसेको त नि, के भयो तिमीलाई चाहिँ फेरि?
केही भएन टाउको दुखेर। तपाईँ किन लिएर आएको के यो मान्छेलाई यहाँ फेरि? किन आएको तपाईँ चाहिँ यहाँ?
उहाँले घर देख्नु भएको थिएन रे हजुर, कतैबाट त?
ओहो, त्यो स्वास्नी साथमा भइन्जेलसम्म गतिलो गर्नु नसक्ने, अनि स्वास्नीले घर छोडेर हिँडेपछि फेरि पछि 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 लगाएर
कस्तो कुरा गरेको, किन आउँछन् नि? अब मेरो स्वास्नीलाई खुब सपोर्ट गर्नु के, त्यही मेरो स्वास्नीले अब तपाईँको लोग्नेसम्म लिएर हिँड्ने बेला भइसक्यो।
नचाहिने नचाहिने कुरा नगर्नु बिना मेसैको।
तपाईँ पनि कुरा बुझ्नु छैन, केही छैन, मलाई मात्रै रिसिने। मेरो स्वास्नीको व्यवहार यत्रो समय बस्दाखेरि थाहा पाउनु भएन? अलिअलि
थाहा पाएन मैले त, के थाहा पाउने हो र?
राम्रै लागेछ?
राम्रै त छ नि, के छ र?
त्यसो भए राख्नुहोस् तपाईँकै घरमा।
किन राख्ने हो तपाईँ? किन जान्ने हुनुहुन्छ? कोठा खोजेर जान लाग्छ त फेरि, कोठा खोजेर।
किन जान्ने नहुने? के खोजेर? कोठा खोजेर। कोठा खोजेर तपाईँको लोग्ने सहित बस्ने होला नि। उहाँ बस पार्कमा गएर विक्रमले हिजो मलाई फोन गरेको थियो, तपाईँको चाहिँ लोग्ने र त्यो सन्ध्याले को सन्ध्या आफै गएर दुईजनाको नाममा टिकट काटेछ अरे धरान जाने।
के नचाहिने?
के नचाहिने कुरा गर्नुहुन्छ त्यो त अब समय आएपछि थाहा पाइहाल्नुहुन्छ नि। म त यहाँ छन् कि छैनन्, यसो निस्किसके कि यहीँ छन् भने त्यो मेरो चाहिँ सम्पत्ति, मेरो चाहिँ गहनापात सबै कुराहरू त्यसले देओस् अनि छुटपत्रको कागज लेखोस् अनि जाओस्, मलाई अरू कुरा मतलब भएन।
अस्ति
चुप लाग्नु, म मेरो बुढालाई फोन गर्छु।
अब खै
तपाईँको बुढालाई फोन गर्नुहोस् कि कसलाई गर्नुहोस्, मेरो चाहिँ सम्पत्ति चाहियो। मेरो सम्पत्ति कहाँ राखेको छ?
ऊ फोन आयो फेरि, मेरो फोन आयो मेरो।
बस पार्क आउनु नि कति कसको फोन आयो?
ला बुढीले फोन गरे,
हेर्न त्यहाँ बुढीको फोन आएपछि काटिदिनु न।
कसरी काट्नु र?
काट्नु के छ? ओइ भर्खर तँसित जिन्दगी बिताउँछु, तँसित संसार गर्छु भने मान्छे अहिले बुढीको फोन आयो लिमरिङ्ग पर्नुपर्छ। छिटो काटेर हिँड्नु के, बस पार्कको गाडी छुटिसक्छ।
त्यसलाई भन्न त पर्ला नि।
लु लु एकचोटि उठाएर छिटो भनिहाल्नु, म त हिँडेँ, मेरो भर नगर, अब म त सन्ध्यासित हिँडेँ। म
हेलो
त हेलो हो र, म त हिँडेँ भन्नु न,
सुन्ता,
म त हिँडेँ, अब आयो भने म आउँछु, म आउँदिनँ, अब म त सन्ध्यासित हिँडेँ भन्नु न।
सुन न, म त हेर अब त्यो सन्ध्यासँग भागेँ क्यारे, अब म त आउन्न होला। अब आइहाल्यो भने नि एक दुई वर्षपछि आउँछु, तिमी राम्रोसँग घर समातेर बस है। अब सबै सिरो सम्पत्ति मैले त्यहाँ छोडेर गएकै छु, तिम्रै हो त्यो सबै, अब तिमीलाई नै भई।
अलिक बिस्तारै भन्नु न, अलि यस्तो तिमी सिमीको हो के लागे बसे बस जेसुकै गर, त्यसो गर्ने।
अब हाम्रो सबै सम्पत्ति यहाँ छोडेर गएको नि त।
गाडी छुट्यो के बस पार्कको,
ल ल अहिले म हिँडेँ, ल राम्रोसँग बस है।
हिँड्नु छिटो। बुढीको फोन आउँदा बित्तिकै त्यसो गर्नुपर्छ? अहिले चाहिँ संसार होस् रे, तैँसित जिन्दगी काट्छु रे, तैँसित मर्छु, तैँसित बाँच्छु। अहिले चाहिँ उसको स्वास्नी धिक्कार छ क्या मलाई त, उसको भरोसा गर्छ होला, अब फोन सोन आउँदैन।
ल्याउनु फोन, त्यसले फेरि गर्छ होला फोन यहाँ ल्याऊ।
धिक्कार छ कि यो कर्म त जहाँ गए पनि राम्रो हुने होइन रहेछ कि। उसलाई चाहिँ उहाँ मैले भरोसा गरेर त्यत्रो सुनितालाई धोका दिएर त्यस्तो गरेर हिँडेको छु, ऊ चाहिँ बुढीको फोन आउँदा लुमुरुङ्ग पर्ने, उहाँ बस पार्कमा गाडी छुटिसक्यो। म त के रिस उठेर यस्तो अरारै पनि किन लिएर आउनुपर्छ पनि। उसको चाहिँ एउटा स्वास्नीको फोन आउँदाखेरि चाहिँ उसलाई चाहिँ कति न अझ साथ दिन्छु रे।
किन दौडिनु पऱ्यो,
र म रिस नउठाएर खतेरै
किन दौडिनु पऱ्यो र?
उहाँ बस पार्कमा गाडी छुट्दैन,
ए त्यहाँ बसमा बस कति हुन्छ कति हुन्छ, के छुट्नु नि, एउटा न एउटा चढेर जाने हो नि।
कस्तो एउटा न एउटा चोर्ने हो र। हिजो 4000 तिरेर उहाँ टिकट काट्नु लाग्छ क्या। आधो ए भगवान्, कस्तोको साथ रोजेँ मैले, हिजै काटिन त।
ल हिजो पो टिकट काटेँ कि?
रिस उठी छिटो आउनु भने कस्तो यसको भरले पनि मेरो त जिन्दगी होला जस्तो छैन।
उसको त पहिल्यै पो रहेछ प्लान त।
तेरै छिटो जाऊ, छिटो हिँड के हिँड, ढिला भइसक्यो।
ल ल आऊ छिटो आऊ।
के भर गरेर हिँड्या होला यस्तो मान्छेको? छ्या, म त बर्बाद।
आफै ढिला गर्थ्यो, घोचाडै घोचाडै गर्थ्यो।
ढिला कहाँ गर्नु, छिटो जाम। बस पार्कको छुट्यो, अहिले देख्यो भने कसैले के हुन्छ, बर्बाद हुन्छ।
के भयो? के सुन्नुभयो? के भने?
खै अब गएँ राम्रोसँग घर हेरेर बस भन्छन् के अरे बुढाले।
ए हो, मैले तिमीलाई अस्ति नैदेखि कति भनेको थिएँ, मैले यी तिनीहरूलाई रङ्गे हात पक्रेको थिएँ, त्यस्तो गरेर तिनीहरू गरिरहँदाखेरि तिमीलाई भन्दा कहिले विश्वास गरिनौ।
हो, मैले भनेको कुरा हैछ कि होइन छ?
मैले अस्ति भिडियो नि बनाएर ल्याइदिएको थिएँ मोबाइलमा तिमीलाई देखाउनलाई भनेर। फेरि त्यो राजुलाई त्यहाँ भेटेर सकेसम्म सम्झाउँदा बुझ्छ कि भनेर मैले त्यहाँनिर सम्झाएको।
सन्ध्याको झोला झिम्ती हेर्नु त त्यहाँ छ कि छैन? त्यहाँ गहना पात केही छ भने त्यहाँ निकालिदिनु, मेरो हो त्यो सबै।
अब भागेर जाने मान्छेले छोडिदिएर गयो होला। तपाईँ पनि फेरि के कुरा गर्नुहुन्छ दाइ,
भागेर त सेवर जाने नै कुरा थियो। टिकट दुईजनाको नाममा काटिसकेछ अरे। अब त्यो काटेको सही सत्य कुरा हो भन्ने त अब प्रमाणित हुन्छ कि छ कि छैन?
छैन र त?
त्यो एउटा कालो झोला लिएर आयो कि छैन?
तपाईँले गर्दाखेरि पनि हो कि यो सबै कुरा बिग्रेको?
मलाई दोष नलाउनु हो। मैले
अन्ध भएर हो क्या अन्धो?
कस्तो तपाईँलाई दोष नलाउने? मेरो स्वास्नीलाई लिएर तपाईँको घरमा राख्ने के जरुरी थियो?
थियो त साथी हो, दिनरात पिट्नुहुन्थ्यो अरे, एसिड हालिदिन्छु भन्नुहुन्थ्यो अरे।
साथी थियो,
अब माया लाग्यो ल्याएर आएँ, हाल्दैছি त बितिहाल्यो भने नि।
यसै हालिदिएको त थिएन नि, बितिहाल्यो, बिताएर यही बिताउनु भयो नि। अनि
धेरै नकराउनु, मेरो नि घरबार बिग्रेछ। साथी भनेर भरोसा गरेँ, के थाहा त।
घरबार बिग्रेछ,
मैले हो एक दिन यही हुन्छ भनेर तिमीलाई मैले
अब के गर्ने त? मेरो स्वास्नी तपाईँको लोग्नेले लग्दै अब तपाईँ मसँग जानुहुन्छ?
लाज मर्नु कुरा नगर्नु। मेरो बुढा त 4-5 वर्षमा फर्किन्छु बुढी भने, अब मैले केही गरिनँ, मैले राम्रो गरेँ भने फर्किन्छ। तपाईँको बुढीसँग घरबार टिक्न सक्दैन कसै पनि, ऊ त आइहाल्छ नि।
अब
के
तिमीसँग सँगै हुँदाखेरि त लिएर हिँड्यो, अब झन् ऊसँगै गएपछि चाहिँ फेरि त आउला पहिलो कुरो।
आइहाल्छ नि। अब दिलाइदिनुहोस्, मेरो स्वास्नी निकालिदिनुहोस्, मेरो चाहिँ पैसा पनि निकालिदिनुहोस्, मेरो स्वास्नी पनि निकालिदिनुहोस्।
मैले खाएको पैसा हो भने निकालिदिन्छु, आफैले पाउनु भएको।
तपाईँले लिएर तपाईँको घरमा जिम्मेवारी लिएर राखिसकेपछि मर्दो लास भयो नि, जिउँदो सास भयो नि, मलाई त चाहियो नि मेरो स्वास्नीको।
थाहा पाएर रहेछ ऊ त धरान जानु लागेको भनेर किन यहाँ आएको त? सिधै बस पार्क गएर कुन बसमा चढ्न लागेको त्यहाँ रोक्या भए हुन्थ्यो।
थाहा सिधै बसमा गएर
मलाई नि पिरै भयो भयो, नहुने कुरा नगर्नु, यहाँ जानु।
आफ्नो खुट्टामा आफैले बञ्चर हान्यौ। अब त्यत्रो पहिले सम्झाउँदा मानिनौ।
रोकाउनु त रोकाउँछ नि, मेरो चाहिँ त्यो सम्पत्ति, मेरो चाहिँ गहनापात सबै मेरो भएको भरि उठाएर हिँडेछ।
कति टेन्सन भयो भाइ, बिना झन् विश्वास गरेँ साथी बिचरा। अब
तिमीलाई आज यस्तै दिन आउँछ भनेर मैले तिमीलाई पहिल्यै त्यत्रो सम्झाएको, तिमीले मानिनौ।
त्यो आइमै गतिलो छैन।
अस्ति मैले भिडियो नि खिचेर ल्याएको थिएँ।
म विदेश जाँदाखेरि कत्रो कत्रो मान्छेहरू, दुनियाँ केटाहरू लिएर लथारेर मेरो पैसा भरि सबै सिद्धा कि त्यस्तो अगतिलो आइमै हो भनेर दुनियाँलाई थाहा हुँदा हुँदै तपाईँले चाहिँ आफ्नो टाउकोमा बोकेर ल्याउने अर्काको स्वास्नीको जिम्मा ल्याएर,
तिम्रो पोइ भनाउँदो त पनि एकदम खतम रहेछ, त्यही सन्ध्या जस्तै। अस्ति मैले
त्यसको बानी गतिलो नभएर त मैले त्यत्रो गाली धम्की गरेको।
त्यहाँ भेटेर मैले त्यो भिडियो देखाउँछु भन्दाखेरि
उसकै माइतीलेसम्म स्वीकार्न नसकेर उसकै माइतीलेसम्म नरुचाउने भइथिए। तपाईँले चाहिँ के फोइ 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 परेर त्यसलाई चाहिँ लिएर घरमा राखेर अनि
मैले सम्झाउँदा त सुध्रिन्छु अब भनेर भन्थ्यो।
आज बिजोग पारेन
भिडियो नदेखाइदेऊ, म अब त्यसलाई ब्ल्याकमेल गरिरहेको थिएँ मैले, मलाई त्यसलाई अब मिलाएर म पठाइदिन्छु, म राख्दिनँ भनेर भन्थ्यो।
के हो के हो भाइ, छ्या। साथी भनेर नि कोहीलाई भरोसा गर्नु नहुँदो रहेछ, यस्तो गर्दा रहेछ
तिमीलाई मैले अस्ति
विक्रम?
न।
नै भनेको नि,
अब के गर्ने,
सुन त, त्यहाँ तिनीहरू साँच्चीकै हिजोको त टिकट काटेकै मान्छेहरू आइरहेछन्, त्यहाँ भेटेपछि तपाईँले देख्नुभयो भने त्यो गाडी जहाँबाट भयो भने समातिदिनु पर्यो।
तिमीले विश्वास गरेनौ हाम्रो कुरा।
जाने मान्छेलाई किन समात्नु अब।
टाढो छ, म आउन त आउँछु अहिले।
अर्को फेरि छोडपत्र गर्नु पर्यो रे क्या, उहाँले छोडिदिन चाहिँ छोडिदिने नै हो रे, एक करोड नै अब आफूलाई झन्झट नहुने हिसाबले छोडिदिने भन्नुहुन्छ।
त मेरो सम्पत्ति सारा छ नि त यार विक्रम यार।
अनि के गर्नु
छ्या, म पो के गर्ने हो भाइ। छ्या,
ल ल, त्यो टिकट क्यान्सल गर्यो रे,
आउन त आउँछु बुढी 3-4 वर्षमा भन्छन् के अरे।
अब भनिहाल्छन् नि मुखाले त, मुखाले नभन्नु भन्नु परिहाल्यो नि।
कहाँ चाहिँ मरेको त? ल ल, म विचार गर्छु। त्यो धरानको हिजो काटेको टिकट पनि क्यान्सल गरेछन् तिनीहरूले। क्यान्सल गरेर अर्कै गाडी कहाँबाट के गए, अब कता हिँडे अब तिनीहरू?
कहाँ मरे त नि फेरि।
यो सब यो काण्ड, यो सब कुराको यो सब हुनुमा सबभन्दा ठुलो हात उहाँको छ र जिम्मेवारी पनि उहाँले लिनुपर्ने हो। खासमा उहाँको गल्तीले गर्दा हो क्या यस्तो भएको।
तिम्रो स्वास्नी सम्पत्ति बोकेर हिँड्ने, मैले के जिम्मेवारी लिने हो र?
मेरो स्वास्नीलाई काखा हालेर ल्याउनु त तपाईँ हो नि।
सम्पत्ति लिएर आऊ भन्थेन, उनलाई ज्यान लिएर आऊ भनेको भइगयो। मलाई नि पिर परेछ, जानु अब, झिझो नगर्नु।
पिर परे
बिना अहिले तोरी उखाल्न आम्ला म।
ओखालेर बस, अब तोरी गहुँ सबै छरेर बस।
लागेर आउँछ, के गर्ने झन् साथी बिचरा। अब बुढोले पनि त्यस्तो हिंसा गरेछ, माइतीले नि उ गर्दैनन्, घरमा घाटको पछि मर्ली के गर्ली भनेर माया दया गरेर लिएर आएँ। अब ती अहिले फेरि मेरै लोग्ने लिएर पो भागिगई। यस्तो अचम्मको आइमाई नि हुँदो रहेछन्, कोहीलाई पनि साथी भनेर भरोसा चाहिँ जिन्दगीमा कहिल्यै गर्नुहुन्न क्या। यही भएर